नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सिने जगतमा केन्द्रित भएर म संवाद गर्दैछु। सिनेमाका मात्रै नभएर पत्रकारिता क्षेत्रका, अब पछिल्लो समय त राजनीतिक क्षेत्रमा पनि र साहित्यिक क्षेत्रमा पनि इतिहास पनि त्यत्तिकै जानकारी राख्ने, सायद उहाँले जति इतिहासमा जानकारी त्यो तिथि मिति पात्रका नामै उल्लेख गरेर भन्ने मान्छे कमै हुनुहुन्छ होला। मैले पटक पटक भन्ने गरेको छु, बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीसँग म आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। मूलतः म प्रकाश सायमीसँग आज म सिने नगरीकै विषयमा नेपाली सिने जगत र केही म बाह्य सिने जगत पनि थप्ने प्रयास गर्नेछु, त्यसैमा केन्द्रित भएर संवादमा जुटेको छु। उहाँका 6वटा चलचित्रहरू अब अहिलेको पुस्तालाई त म ठ्याक्कै भन्न सक्दिनँ, त्यो समकालीन अवस्थादेखि केही समय अगाडिसम्म जब नेपाली सिनेमाले आफ्नो अध्याय बदल्यो त्योभन्दा अगाडि नेपाली सिनेमा क्षेत्रमा उहाँका सिनेमाहरू चर्चाका शिखरमा थिए। चाहे उहाँले सबभन्दा पहिले बनाएको नेपाली चलचित्र पृथ्वी होस्, चाहे दोस्रो सिमाना होस्, त्यसपछि उहाँले बनाएका अन्य सिनेमा नै किनभने म उहाँकै मुखबाट अरू सिनेमाको नाम लिनेछु। सबै सिनेमा चर्चामा रहे, सिनेमाभित्रका डायलगहरू चर्चामा रहे। आज पनि महानायक राजेश हमालले त्यो पृथ्वी चलचित्रको डायलग ठाउँ ठाउँमा बोल्नुहुन्छ। उहाँले मात्रै होइन, धेरैले बोल्छन्, तर कसले बनायो भन्ने कुरा थाहा नपाउन सक्छन् अहिलेको पुस्ताले। दुश्मनको लागि यो हात सलाम हो, साथीको लागि यो हात सलाम हो भन्ने यो डायलग विश्वव्यापी बनेको छ। त्यस्ता व्यक्तित्वसँग म आज संवादमा जुटेको छु। यस मानेमा कि केही दिन अगाडि महानायक राजेश हमाल र अर्का चर्चित नायक धीरेन शाक्यलाई एउटै फोरममा राखेर एकजना गायिकाले जन्मोत्सव मनाउनु भयो र त्यहाँ सिमाना चलचित्र विषयको बारेमा कुरा उठ्यो। धीरेन शाक्यले त्यो सिमानाभित्रको डायलग बोल्नुभयो र एकपटक फेरि सिमानालाई प्रत्येक मनमा छिराउने पसाउने प्रयास भयो र त्यही कुरालाई जोडेर निर्देशक भनौँ आज म प्रकाश सायमीले केही कुरा लेखेर त्यो सेयर गर्नुभयो र मेरो मनले मानेन। त्यति बेलाका कुराहरूलाई जोडेर म उहाँसँग संवादमा जुट्न चाहेँ। त्यो नोस्टाल्जिक एक प्रकारको आज म गर्न चाहन्छु, त्यो स्मरण यहाँहरूलाई पनि दिन चाहन्छु, अहिलेको पुस्तालाई पनि म त्यो जानकारी दिन चाहन्छु भनेर उहाँसँग समय लिएँ। प्रकाश सायमीले मलाई समय दिनुभयो। उहाँसँग म आज सिमाना सिनेमा सँगसँगै सिनेमा जगतका केही रोचक कुराहरू गर्ने प्रयासमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा निर्देशक बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग धेरै संवाद गरियो, बडो आनन्द आउँछ, समय सकिएको पनि थाहा हुँदैन, घन्टौँ भइसकेको हुन्छ। आज सिने जगतमै केन्द्रित भएर संवाद गर्न मन लाग्यो। अब पहिलो सिनेमा पृथ्वी बनाउनु भयो, दोस्रो सिनेमा सिमाना बनाउनु भयो, अन्तिम चाहिँ कुन थियो यहाँको?
मेरो अन्तिम त अहिलेसम्म बनेको छैन।
होइन, मैले भन्न खोजेँ त्यस यता यहाँले बनाउनु भयो।
पछिल्लो फिल्म चाहिँ मेरो हतियार थियो।
पछि, सरी मैले शब्द सच्याएँ, पछि।
हतियार चाहिँ मलाई रमाइलो पनि लाग्छ, किनभने त्यो झरना बज्राचार्यको पहिलो फिल्म थियो, मेरो चाहिँ पछिल्लो फिल्म थियो।
हजुर हजुर।
त्यसमा हाम्रो नेपाली काङ्ग्रेसका एकजना नेता ज्ञानेन्द्र बहादुर कार्की, उनका भाइ लोकेन्द्र कार्कीले पनि नायकको रूपमा अभिनय गर्नुभएको थियो, सीमान्त उदास, अनि त्यसै गरिकन जगतराज थला। अब यहाँले कुरा गर्दा गर्दै सिमानाको प्रसङ्ग आयो। सिमाना फिल्म चाहिँ देवी महालक्ष्मी फिल्म्सको ब्यानरमा बनेको रङ्गिन फिल्म हो यो। यो फिल्मको मेरो जीवनमा पनि अलग्गै मायने राख्छ। त्यति बेला बुढा निर्देशकहरू, अग्रज निर्देशकहरूको बाहुल्य थियो नेपाली सिने जगतमा। हामी नयाँ पुस्तालाई कामै आउँदैन भन्ने जस्तो खालको एउटा प्रचार प्रसार हुन्थ्यो। अनि त्यति बेला एउटा रङ्गिन फिल्म पत्रिकाले के छापिदियो भने सिमाना प्रकाश थापादेखि प्रकाश सायमीको बिचको सिमाना हो भनेर भन्यो।
यहाँको त्यो सिनेमा बनिसकेपछि,
बनिसके आउने बेलामा मलाई झन् चुनौती भयो एक है।
ए आउने बेलामा
दोस्रो चुनौती मलाई के भयो भने मैले उठाएको विषयवस्तु छापामार युद्ध र भूमिगत आन्दोलनको थियो। त्यही बेला फेरि नेपालमा माओइस्ट पार्टीको सशस्त्र सुरु भयो।
द्वन्द्व।
अनि धेरैले के शङ्का गर्यो भने मेरो फिल्मबाट प्रेरित भएर त्यो सुरु भयो भन्ने पनि सोचे।
तर उहाँहरूको फागुनमा सुरु भयो,
फागुन 1मा
मेरो फागुनमा फिल्म आयो, हेर्नुहोस् है,
भनेको 52 सालमै आएको यहाँको फिल्म
आयो होइन। अनि अब कैयौँ माओवादीका नेताहरू जो पछि वार्तामा आइसकेपछि भेट्दाखेरि प्रायले हामीले तपाईँको सिमाना हेर्नको लागि वेशभूषा बदलेर हलमा गएका थियौँ भनेर एउटा माओइस्टका एकजना मन्त्री पनि हुनुभयो उहाँ, देवेन्द्र, उहाँले पनि भन्नुभयो, उहाँ चाहिँ त्यो बाँदर नचाउने मान्छे भएर हलमा जानुभएको रहेछ, पछि हललाई घेरेपछि उहाँहरू भाग्नुभएछ थाहा पाएर।
पौडेल ए थाहा पाएर।
यो एउटा घटना सिमानाको त्यो भयो, माओइस्टहरूले खुब मन परायो। अनि अर्को फेरि के भयो भने ल माओइस्टहरूलाई प्रेरित गरेको फिल्म भएको हुनाले ब्यान गरिनुपर्छ भन्ने पनि आवाज उठाइयो।
ए
अनि अब ब्यान कसरी हुने, फिल्म हलमा लागिसक्यो। तर मेरो वितरक जो अहिले चर्चित वितरक मानिन्छ नेपालको, मनोज राठी, पाथिभरा फिल्म्स, उनले भनेअनुसार चाहिँ पश्चिम नेपालमा तुलसीपुरतिर टिकापुरतिर देखाउँदाखेरि चाहिँ ठाउँ ठाउँको रिलहरू चाहिँ काटेर विविधबाट फिल्म देखाइयो भन्ने पनि खबर आयो। तैपनि फिल्म चाहिँ हाउसफुलका साथ चल्यो।
त्यति बेलाको सुपर डुपर हिट हो त्यो बेला,
नेपाली फिल्मको रूपमा मात्र होइन, हिन्दी फिल्मसँग पनि प्रतिस्पर्धा गरेको फिल्म। किनभने त्यति बेला सांसदहरू संसद छोडेर रङ्गिला फिल्म हेर्न गए भन्ने समाचार आयो। रङ्गिलाले काठमाडौँको सिनेमाको बजार पिटेको थियो, वामदेव गौतमजी गएको त फोटै आयो। अनि रङ्गिला फिल्म चलेको भएर कसैले पनि फिल्म नचलाउने भयो नेपाली फिल्म, डराउने, किन त्यसले त्यो फिल्मलाई फ्लप बनाउँछ भनेर। अनि मेरो फिल्मको पालो आयो। अब म त तयारै थिएँ, किनभने मेरो फिल्म आफ्नो किसिमले एउटा वेल प्रडक्ट थियो, अनि मलाई हिन्दी फिल्मको विषय र मेरो अलग हो भन्ने थाहा थियो। तर त्यही बेला यादव खरेलजीको एउटा फिल्म आयो, उहाँको फिल्म उत्रियो। त्यसपछि तुलसी घिमिरेजीको एउटा फिल्म आयो, मिज्जू भन्ने, त्यो पनि उत्रियो। मेरो पालो आयो, मलाई एकदम सबैले डर देखायो, नलडाउनु फिल्म, अहिले रङ्गिलाले फिल्म धमाधम लडाइरहेछ। त्यति बेला एउटा साप्ताहिक पत्रिका थियो, के समाचार आयो भने रङ्गिलाले तातेको सहरलाई सिमानाले बसाल्यो भनेर न्युज आएपछि अनि रङ्गिला पनि उत्रियो होइन। अनि मलाई एक किसिमको गर्वानुभूति के भयो भने आफ्नो फिल्म राम्रो छ भने, आफ्नो चिज राम्रो छ भने त्यो त बिक्ने रहेछ। अनि अरू जुन नेपाली फिल्महरूलाई त्यसले धक्का पुर्यायो त्यसप्रति मलाई बडा दुःख पनि लाग्यो, किनभने सबै हाम्रै उद्योग हो। अनि फिल्म चल्दै गएपछि बिस्तारै गीत पनि चल्यो। गीत भनेको त बिहाको निम्ता कार्ड जस्तै हो,
तर बिस्तारै होइन, त्यो गीत त अत्यधिक चलेका गीत, त्यो दुईटा गीत
चल्यो। मैले भनेको बिहाको निम्ता कार्ड जस्तै किन हो भने फिल्म आउनुभन्दा पहिला जसरी गीत आउँछ त्यो गीतले तपाईँ फिल्म हेर्न आउनुहोस् भनेर निम्ता गरेको हो। पहिला फुलको डाली डालीमा चल्यो, त्यसपछि पराई जोडी देखेर हो कि मन हुन्छ धुरुरु भन्ने चल्यो, अनि बैसकको नौनी तिमी नै हौ नि यही मनमा खारौँ कि भन्ने चल्यो। पछि जब उकाली ओह्राली भन्ने गीत हामीले पालै पालो गीत रिलिज गर्यौँ, उकाली ओह्राली गीत छोडेपछि चाहिँ त्यति बेला भर्खर भर्खर एफएम सुरु भएको थियो। हरेक एफएमको कार्यक्रमहरूमा त्यो उकाली ओह्राली गीत बज्न थाल्यो। नयाँ गायकको स्वर थियो जसको नामै थिएन। संयोगले गीतले पिकअप लिएपछि फिल्मलाई पनि धेरै सहयोग भयो। अब फिल्म एकदम कम बजेटमा बनेको थियो र फिल्म एकदम सक्सेसफुल भयो। तिनजना निर्माता
त्यति बेला फिल्म कति बजेटमा बन्थे सम्भव,
त्यति बेला 25 देखि लिएर 30 लाखभित्र बन्थ्यो,
अनि त्योभन्दा पनि कम सानो बजेटमा बन्यो त्यो फिल्म।
त्यस्तै बजेटमा बनेको थियो। र तिनवटा निर्माता थिए र तिनटै निर्माताले त्यो फिल्मबाट पैसा कमाएपछि तिनजनाले अलग अलग फिल्म पनि बनाएपछि, त्यो मसँग होइन अरूसँग, तिनटै निर्माता पछि आफ्नो आफ्नै ब्यानर स्थापना गर्नुभयो। तर सिमानाको ठुलो सक्सेस के मलाई के लाग्यो भने जसरी त्यो हिन्दी फिल्मसँग यसले प्रतिस्पर्धा गर्यो, मलाई पनि मनमा के लाग्यो, मसँग त्यो हिन्दी फिल्म जस्तै बनाउन सक्ने क्षमता पनि त थियो रहेछ। एउटा सिमाना आएको केही वर्षपछि फेरि हिन्दी फिल्मबाट आयो बोर्डर भन्ने, अरूले हिन्दी फिल्मबाट नाम चोर्थ्यो। पछि हामीलाई कस्तो लाग्यो भने हाम्रो नाम त बल्ल बल्ल हिन्दी फिल्ममा आउँदैछ होइन। अनि मेरो कलाकारहरूले त्यत्रो काम गर्नुभयो, जस्तो राजेश हमाल, धीरेन शाक्य, अनि मेलिना मानन्धर, निस्ता मल्ल, सुनिल मिश्रा, एक एक कलाकारले जुन दुःख गर्नुभयो त्यो एउटा ठुलो कुरा जस्तो लाग्छ होइन।
र आज इतिहासले बिर्सेको एउटा महत्त्वपूर्ण कुरा यहाँलाई के भनौँ, त्यति बेला गाउँको सुटिङ गर्नु पर्थ्यो, पहाडतिरको, हामी टाढा जान नसक्ने अवस्था थियो काठमाडौँबाट बाहिर। अनि गाउँ हामीले कहाँ देखायौँ भने भैँसीपाटीलाई
ए त्यही भैँसीपाटीमा हो त्यो बञ्चर प्रहार भएको,
हो। अब हेर्नुहोस्, त्यो भैँसीपाटीलाई प्रवर्धन गर्न, प्रचार प्रसार गर्न सिमानाको धेरै भूमिका छ, होइन?
कहाँको गाउँ जस्तो कता कता जस्तो देखिन्छ क्या त्यो।
हो। अनि त्यो एउटा रुखको मुनि हामीले गीत सुटिङ गऱ्यौँ, त्यो रुखमुनि मैले गीत गरेपछि अरू कैयौँ फिल्मले गीत गर्यो त्यहाँ। धुलीखेलको गीत पनि त्यही गर्न थाले, नगरकोट गीत पनि त्यही गर्न थाले। अहिले म भैँसीपाटी नै बस्छु। खास भन्ने हो भने भैँसीपाटीको प्रमुखले, मतलब वडा अध्यक्षले वा यहाँको बासिन्दाले त्यो फिल्मको टिमलाई सम्मान त्यही बेला गर्नु पर्थ्यो, किनभने भैँसीपाटी अब त्यो निस्ता मल्लको पराई जोडी देखेर हो कि मन हुन्छ धुरुरु भन्ने गीत चाहिँ पहाडको डाँडामा गर्नुपर्ने, त्यो डाँडामा अहिले भैँसीपाटीमा घन्टाघर बनेको छ, होइन? उकाली ओह्राली गीत सुटिङ गरेको ठाउँमा अहिले हाउसिङ छ, होइन? र मैले गीत त्यो फिल्मको नाम पहिला सिमाना राख्नुभन्दा अगाडि नै एउटा मैले कन्सेप्ट के बनाएको थिएँ भने यो आफ्नै गाउँ फर्किआएँ भन्ने एउटा मेरो दिमागमा एउटा लाइन थियो। त्यो बेला एउटा खुब चलेको नारा थियो, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा थियो। त्यो नाराबाट अलिकति प्रेरित भएर मैले यो आफ्नै गाउँ फर्किआएँ भन्ने कन्सेप्टमा एउटा कथा बनाउला भनेर सोचेर यो फिल्मको कथा सुरु गरेँ। त्यति बेला त्यो गीत लेख्नुभन्दा अगाडि नै त्यो नक्कु खोलाको उतापट्टि एउटा ठुलो नदी थियो, जसलाई प्रभावती नदी भनिन्छ। प्रभावती नदी चाहिँ ठुलो खोला थियो अनि यतापट्टि सानो एउटा नदी थियो। प्राय गीत लेख्नेहरूले चाहिँ खोला नाला तर्दै लेख्ने गरेको हुन्छ। मैले नाला होइन, त्यहाँ नदी नै छ एउटा, एउटा खोला तर्छ हिरोले, त्यसपछि नदी तर्छ, त्यसरी खोला नदी तर्दै। प्राय गीतमा कसैले त्यो अनुप्रास मिलाउनुको लागि खोला नाला जुन तारा लेख्ने गर्छ नि, मैले खोलालाई नालामा नगरौँ, खोला र नदी गरौँ भनेर खोला नदी तर्दै भन्ने त्यो ठाउँ अहिले पनि त्यो गोकुल बस्ती, गोकुल धाम भन्ने ठाउँ बन्यो, ठुलो हाउसिङ बन्यो, अब त सहर भइसक्यो। फिल्मले एउटा इतिहास कसरी बोकेको हुन्छ भने आमिर खानले बनाएको एउटा फिल्म लगान भन्ने फिल्ममा सुटिङ गर्दा गर्दै त्यो लगान पछि त्यो गुजरातको भुज भन्ने ठाउँ भूकम्प आएर भासियो। अहिले पनि गुजरातको भुज कस्तो छ भनेर हेर्नको लागि मान्छेले त्यो लगान फिल्म हेर्छन्। अब भैँसीपाटी पहिला कस्तो थियो, कसरी यसको प्रारम्भिक विकास भयो हेर्नुको लागि मान्छेले सिमाना हेर्नु जरुरी छ, होइन? सिमाना
नाम सिमाना चाहिँ किन राख्नुभयो त तपाईँले आफ्नै गाउँ फर्किआए भनेर?
त्यो एउटा सोच थियो। पछि अनि माता र पुत्रको एउटा सम्बन्धको एउटा सिमाना बन्यो, त्यसमा लक्ष्मी गिरी र उहाँको छोरा धीरेन शाक्यको, धीरेन शाक्य र राजेश हमालको बिचमा एउटा सिमाना, फेरि राजेश हमाल र उनको पूर्व प्रेमिका चाँदनी, जसले मेलिनाले अभिनय गर्नुभयो, त्यसको संवाद खुब चलेको थियो, चाँदनी मेरो अतीत हो भन्ने। त्यसमा अस्ति पनि तपाईँले फेसबुकमा देख्नुभयो होला, एउटा दर्शकले टिप्पणी गरेको। मलाई अनौठो अचम्म के लाग्छ भने मैले कैयौँ अहिले प्रमुख जिल्ला अधिकारीहरू, टियुको प्रोफेसरहरू भेट्छु। मैले हजुरको यो फिल्म साइकल चढेर हेर्न गएको थिएँ, कोसौँ टाढा बाटो हिँडेर मेलामा गएर हेरेको थिएँ भनेर भन्छन्, होइन? त्यति पुरानो फिल्म रहेछ, तर कुरा गर्दा अहिले भर्खरै बने जस्तो गरेर मान्छेले कुरा गर्छन्। अनि त्यो फिल्मको एउटा तजन्य आकर्षण पनि हो। र सिनेमामा त्यति बेला सबै नै नयाँ कलाकारहरू।
तर यहाँले जुन सिनेमा बनाउनु भयो,
हजुर,
सिमाना भनौँ अथवा पृथ्वी भनौँ, यसका डायलगहरू जति सिनेमा हिट भयो त्यति डायलगहरू पनि हिट भए, जुन डायलगहरू कालजयी भए आज पनि उत्तिकै चर्चामा छन्। के तपाईँले डायलगमा विश्वास गरेर फिल्म बनाउनुहुन्थ्यो कि फिल्मभन्दा त्यो डायलगहरू अटोमेटिक हिट हुन्थे? त्यो चाहिँ के थियो?
अब मैले जहिले पनि के भन्छु भने लेखन मेरो पहिलो प्रेम हो, निर्देशन मेरो व्यवसाय भयो। निर्देशक भइकन पनि म भित्र एउटा लेखकीय व्यक्तित्व हाबी भइरहने हुनाले मलाई त्यो संवाद चाहिँ अलिकति चोटिलो हुनुपर्छ र त्यो कालजयी हुनुपर्छ, इतिहास परक हुनुपर्छ जस्तो लाग्छ। जुन यहाँले त्यो दिनको त्यो जन्मदिन मनाइएको बेला धीरेन शाक्यज्यूले जुन संवाद बोल्नुभयो त्यो मलाई पनि मनपर्ने डायलग
उहाँले बोल्नुभयो नि, हेर्नुहोस् त त्यो बेलाको संवाद आजसम्म धीरेन शाक्यलाई कण्ठस्थ रहेछ क्या।
कण्ठ
उहाँ कण्ठ गरेर यो बोल्छु भनेर गएको त होइन नि।
होइन। हेर्नुहोस्, अब धीरेन शाक्यको एउटा गुणग्राहिता, उहाँको एउटा चरित्रप्रति वा कलाकारको अभिनयप्रति डुब्ने उहाँको क्षमता पनि देखियो। पछि राजेश हमालजीले नै भन्नुभयो, हो धीरेन शाक्यजीलाई त डायलग सम्पूर्ण नै कण्ठ रहेछ, जबकि राजेश हमालको डायलग पनि पपुलर थियो त्यो फिल्मको।
अम्बरे हुँ म अम्बरे, धरती मिच्नेको लागि निलो अम्बर, होइन, कालसँग खेल्नेको लागि अजम्बर भन्ने डायलग थियो। त्यो पछि नै फिल्म एन्ड हुन्थ्यो। अनि तर उहाँलाई सायद त्योभन्दा उहाँलाई पृथ्वीको
उहाँलाई पृथ्वीको त सधैँ याद छ,
सधैँ साथीको लागि याद सलाम हो भन्ने डायलग उहाँलाई धेरै मनपर्ने।
दुश्मनको लागि।
अब डायलग के हुन्छ भने उमेशजी, सिनेमाको डायलग भनेको चाहिँ यो हिट हुन्छ भनेर लेखेर लेखिँदैन, तर त्यो कलिकल भयो, मान्छेले टिप्न सक्यो, मान्छेको जनबोलीमा आउन सक्यो र त्यसले समय सापेक्षलाई छुन सक्यो भने त्यो हिट हुने हो, होइन। अब त्यो मेरो पनि कुनै चमत्कार होइन, त्यो मैले लेखेँ, कलाकारले राम्रो बोलिदिनु भयो।
तपाईँलाई थाहा थियो यी संवादहरू यसरी आज कालजयी हुनेछन् भन्ने लाग्थ्यो त्यो बेला?
त्यो चाहिँ मलाई एउटा कुरामा थाहा थियो, पृथ्वीमा सुटिङ भयो, फाइटभन्दा अगाडि त्यो डायलग थियो। अनि फाइट मास्टर को थियो भने राजेन्द्र खड्गी। राजेन्द्र खड्गीले के भनिदिनु भयो भने, होइन कहाँ फाइटमा डायलग राख्ने, फाइट राम्रो हुँदैन भने। मैले भने तपाईँ आफ्नो काम गर्नुहोस्, यो मेरो डायलग चाहिँ म राख्छु, डायलग बिना यो फाइट सुरु हुँदैन। राजेन्द्र खड्गी आफै पनि जिद्दी र एकदमै एकोरो, त्यो द्वन्द्व हुँदा हुँदै हामीले त्यो फाइटको सिक्वेन्स सुटिङ गऱ्यौँ, डायलग राखियो। अनि मैले राजेन्द्र खड्गीलाई के कन्भिन्स गरेँ भने, ल त ठिक छ, तपाईँलाई चित्त बुझेन भने पछि त्यो डायलग म हलमा काटिदिन्छु भनेको। उसले होइन, डायलग राख्यो भने फिल्म स्लो हुन्छ, झ्यापै फाइट हुनुपर्छ भन्यो। तर फाइट मास्टर उहाँ भए पनि त्यो फाइटको कन्सेप्ट त मै दिन्थेँ नि त उहाँलाई। जस्तो अवतारमा त्यो ट्रक मुनिबाट सीमान्त उदास पसेर निक्लेर खेल्ने फाइटको कन्सेप्ट मैले नै दिएँ। यो त कोस भनेपछि पृथ्वी हुँ म भन्ने जुन डायलग भन्ने डायलग मैले फाइट सिक्वेन्स दिएँ। तर राजेन्द्र खड्गी के कुरामा कन्भिन्स भयो भने त्यो डायलग अब फिल्ममा छैन, होइन, अब फाइटबाट सुरु हुन्छ भन्ने उसले सोच्यो। राजेन्द्र खड्गी त्यो फिल्म सकेपछि कता सुटिङ गर्न गएको रहेछ, अनि कोटेश्वरतिर कता एउटा विश्वास गार्मेन्ट भन्ने ठाउँमा, अनि सुटिङ गर्दा गर्दै ऊ टोइलेट गएछ, टोइलेटमा उसले डायलग देखेछ, त्यो फिल्म चलिसकेको थियो होइन, साथीको लागि सलाम हो लेखेको रहेछ। तुरुन्तै टोइलेटबाट आएर उसले मलाई फोन गर्यो, त्यो बेला मोबाइलको चलन थिएन, फोन थियो। फोन गरेर पासा त्यो डायलग नहटाउ है, त्यो त जसले पनि कन्ट्रोल गराएर रहेछ भनेर भने कसरी भने यसो टोइलेटमा लेखिरहेको छ। अनि उसलाई के लाग्यो भने ओहो, निम्न स्तरदेखि नै यो डायलग लोकप्रिय भइसकेको रहेछ, मैले त पहिले डायलग राखिसकेको थिएँ, उसले चाहिँ मलाई नकाट्नु नकाट्नु त्यो राख्नुपर्छ भनेर भन्यो। मैले भने त्यो फिल्ममा छ डायलग, तर उसलाई अझै चिन्ता के थियो भने डायलगले फाइटलाई ओझेल पार्छ कि भन्ने थियो।
प्रभावित पार्छ।
अब तपाईँले भने जस्तो डायलग भनेको त डायलेकेट हुनु पर्यो, संवादपरक हुनु पर्यो। तपाईँको घरको पूर्जा मसँग नभएर नगरपालिकासँग हुन्छ भनेर एउटा डायलग जुन मेयरले बोल्नुभयो त्यो भने एउटा हिट डायलग भयो होइन, वा पेले हो पेले भन्ने डायलग हिट भयो। अब कुरा त कमन हो नि, तर नेगेटिभली पनि हिट हुन्छ नि कुनै कुनै, तर यो फिल्मको लागि चाहिँ सकारात्मक भयो। अब के अरे गिरिजाप्रसाद कोइरालाको जे कुरामा पनि यो ग्रान्ड डिजाइन हो भन्न त उहाँले नायक भएर भन्नुहुन्छ, तर सुन्दाखेरि खलनायक जस्तो लाग्छ नि त्यो कुरा भने, भिलेनले भने जस्तो लाग्छ। त्यो भिलेनिस क्यारेक्टर जब डायलगमा आउँछ त्यो नेगेटिभ हुन्छ। अब को पछार्ने, पेले हो, कोही कसै हिम्मत छ, कोही माइकलाल छ भनेर भनेको त त्यो त भिलेनिस देखियो नि, अहिले आएर मान्छे हाँस्न थाले। तर सिनेमाको संवाद चाहिँ जहिले पनि कस्तो हुँदो रहेछ भने नायकीय भयो भने चाहिँ एकदम हिट हुँदो रहेछ। अब मैले लेखेको संवाद मैले बोलेको भन्दा त एउटा नायकले बोलेपछि हिट भयो, त्यसमा श्रेय सबभन्दा बढी त जस्तो धीरेन शाक्यले संवाद बोल्नुभयो, रगतले लेखिन्छ मनको चाहना, रगतले मेटिन्छ इतिहासको पाना, सत्य र असत्य बीच सधैँ रहन्छ एउटै सिमाना भनेर, त्यो सिमाना चाहिँ अलग अलग हो, तर उहाँले हामी दुई बिचको, अनि त्यो डायलगले गर्दा पनि बाहिर हल्ला के भयो भने सिमाना फिल्ममा राजेश हमाल र धीरेन शाक्यको टकराव भयो है। अब फिल्मलाई हानि पुग्ला भन्ने डर भयो मलाई, किनभने दुईजनाको झगडा भयो भनेपछि फिल्मलाई नेगेटिभ हुन्छ। फेरि फर्चुनेटली भनौँ कि अनफर्चुनेटली फिल्ममा एउटा फाइट पनि थियो दुवैजनाको, त्यो सबभन्दा लामो फाइट थियो।
दुवैजनाको फाइट
अनि त्यो फाइट गर्दा पनि गाह्रो भयो, किनभने अब कसलाई कति सर्ट दिने, कसलाई कति दिने, कसलाई कति मुक्का दिने। मेरो एकदमै प्रिय स्थान देवभूमिमा छायाङ्कन भएको फेरि त्यो भक्तपुर के ललितपुरको बुङमतीको कार्यविनायकमा, जहाँ म प्राय फिल्मको मुहुर्त गर्थेँ। अनि त्यहाँ पुरै गाउँवासी सुटिङ हेर्न आएको।
अब सुटिङ भइरहेछ तर मान्छेलाई कस्तो लाग्छ भने उसले जित्छ कि उसले जित्छ, उसले जित्छ, उसले जित्छ भन्ने भइरहेको थियो। अब मलाई मनमा कस्तो लाग्यो भने हलमा यो फाइट देख्यो भने चाहिँ कस्तो हुन्छ होला होइन, त्यही बेला चिन्ता भयो, अब दुवैलाई हराउन मिल्दैन। तेस्रो पात्र प्रवेश गर्छ त्यहाँ र सहनायक जगत राजथला, अनि उसले गोली प्रहार गरेपछि फाइटको ठ्याक्कै त्यहाँ एन्ड हुन्छ होइन। अनि एउटा लेखकको हिसाबले त्यो त मलाई मन परेको थिएन, तर निर्देशकको हिसाबले चाहिँ के थियो भने दुवै त्यो समयको एउटा चर्चित नायक जो अहिले तपाईँले महानायक भन्नुभयो, जनताले पनि महानायक बने, अर्को धीरेन शाक्य। अब धीरेन शाक्य पनि त्यति बेलाको सबैभन्दा सुन्दर, ह्यान्डसम, नेपाली सिनेमाको सबैभन्दा सुडौल शारीरिक सौष्ठव भएको नायक। अब फेरि परिचयको हिसाबले मेरो दुवैजनासँग पहिलो फिल्मदेखि नै परिचय थियो। धीरेन शाक्यले कुनै पनि फिल्म नखेलेको बेला एउटा राजदूत मोटरसाइकल लिएर मलाई भेट्न आएको थियो, दाइ म फिल्ममा हिरो हुन चाहन्छु भनेर मलाई भेट्न आउनु भएको थियो।
ए, सिनेमामा प्रवेश नगर्दा
नगरेको बेला उहाँ
तपाईँहरूको पहिला परिचय हो।
होइन, मेरो नाम सुनेर उहाँ मलाई भेट्न आउनुभयो।
अब यसो गरौँ न, यहाँ त्यहाँ जानुभन्दा अगाडि जस्तो पृथ्वीमा राजेश हमाललाई लिनुभयो, सुपरहिट भयो पृथ्वी, गीत सङ्गीत पनि त्यो पृथ्वीका धेरै राम्रा छन्। त्यसपछि सिमाना बनाउँदा सिमानापछि नै राजेश हमाल र धीरेन शाक्यको सिने नगरीमा झगडा थियो भन्ने कुरा गसिपहरू आए। सिमाना फिल्मकै कारण यी दुईटाको द्वन्द्व भयो भनेर धेरै समयसम्म राजेश र धीरेनको बारेमा त्यति बेलाका रङ्गीन पत्रिकाहरू भनौँ, सिनेमाका पत्रिकाहरूले यस्ता समाचारले रङ्गिए। हामीले पनि पढेर थाहा पाउँथ्यो राजेश र धीरेनको सिमानापछि झगडा भयो, बोलचालै छैन भन्ने सम्मका आए। यी दुई पात्र जन्मेको कहाँ हो थाहा छैन, तर जिल्ला त दुइटैको पाल्पा हो, एउटै ठाउँको मान्छेहरू, एउटै समकालीन जस्तो, तर अलिकति राजेश हमाल सिनियर हुनुहुन्छ होला।
पाल्पा।
यी दुईटा पात्रलाई एकै ठाउँमा ल्याउने यहाँले कसरी सोच राख्नुभयो र साँच्चीकै सिमाना पछाडि राजेश र धीरेनको झगडा भएर पानी बाराबार भएर बोलचालै बन्द भएको हो कि होइन, यस्ता तथ्यहरू बाहिर आउँथे, यो के थियो, कसरी उहाँहरूलाई एउटै सिनेमामा अनुबन्धित गर्न कसरी सफल हुनुभयो?
यसमा दुवैजनाको महत्त्वपूर्ण योगदान छ, किनभने राजेश हमालले पनि कहिले पनि फिल्ममा को कलाकार छ को हिरोइन हो भनेर कहिले उहाँले इन्टरफियर गर्नु भएन, उहाँको त्यो उहाँले कहिले पनि गर्नु भएन होइन।
भने को पार्टनरको पनि उहाँले कहिले
धीरेन शाक्यले पनि गर्नु भएन। दुवैजनाले मलाई एकदमै सहयोग गर्नुभयो। अब राजेश हमालजीले पृथ्वी खेल्दाखेरि पनि को नायिका छ को के छ फिल्ममा आपतै पर्दा पनि उहाँले सहयोग गर्नुभयो। सिमानाको बेला के भयो भने दुवै पहिलो फिल्म, खासमा धीरेनलाई मैले पृथ्वीको बेला पनि उहाँ भेट्न आउनु भएको थियो।
भनेको धीरेनको चाहिँ पहिलो फिल्म थियो त्यो
पृथ्वीभन्दा पहिला पनि मेरो एउटा फिल्म बनाउने प्लान थियो, त्यो बेला पनि आउनु भएको थियो। किनभने पृथ्वी त मेरो निर्देशकीय पो पहिलो फिल्म त, तर मैले सहायक निर्देशक भएर काम गरेको त 11-12 भन्दा बढी वर्ष भइसकेको थियो।
सिने जगतमा लागे।
अब मैले त्योभन्दा अगाडि म 2041 सालदेखि फिल्म उद्योगमा थिएँ होइन। मैले कैयौँ यो फिल्मी भाषामा पापड पेलिसकेको थिएँ। मेरा कैयौँ मित्रहरूसँग, जस्तो भुवन केसी मेरो मित्र हुनुहुन्थ्यो, उहाँसँग काम गरेको थिएँ। साइनो फिल्ममा त काम गर्दा शिवश्रेष्ठ हिरो हुनुहुन्थ्यो होइन। शिवश्रेष्ठले फिल्म खेल्न नभ्याएपछि भुवन केसीको नाम त मैले रिकमेन्ड गरेको। त्यति बेला त भुवन केसी त्यसमा हिरो हुने त कुनै पनि सम्भावना थिएन, किनभने नायिका तृप्तिसँग उहाँको बोलचालै थिएन। तर के भन्छ, 11th our भन्छ नि, त्यति बेला निर्माता सुधीर राई र निर्देशक उगेन छोपेल र म बसेर सिक्किमको राबाङलामा सल्लाह गर्दा र भुवन केसी नै लिए हुन्छ भनेर मैले, किन मैले स्क्रिप्ट पुरै पढिसकेको थिएँ, काम पनि गरिरहेको थिएँ, लिएको। अब त्यसरी मेरो कैयौँ वर्षको फिल्मको अनुभव थियो। मैले हिन्दी फिल्म, भोजपुरी फिल्म गरिसकेको, नेपाली फिल्ममा त्यो कैयौँ वर्ष काम गरेको। निर्देशकको रूपमा पनि मेरो पहिलो फिल्म थियो त, तर अनुभवको रूपमा त म पहिलो त थिइनँ। काम गरिरहेका निर्देशकहरूभन्दा जति नै म अनुभवी थिएँ। अनि त्यो पृथ्वी बनाउने बेलामा त मलाई जो पनि भेट्न आउँथ्यो नि हिरो बनाउनुलाई, अब तपाईँलाई नामै लिउँ, जसले शिखर चुरोटको एड खेल्नुभयो अनुदान जङ राणा, उहाँ पनि आउनुभएको थियो। सुधांशु जोशी आउनुभयो होइन। सुधांशु जोशीलाई त लन्चै गर्न खोजेको हामीले त्यो बेला। त्यो धीरेन शाक्य मैले भने एउटा मोटरसाइकल चढेर, राजदूत मोटरसाइकल चढेर आफ्नो फोटोको पोर्टफोलियो लिएर आउनु भएको थियो। र त्यो पृथ्वीको अपार सफलतापछि सम्भवतः नेपाली चलचित्र इतिहासमा तुरुन्तै राजेश हमाललाई रिपिट गर्ने पहिलो मान्छे मै थिएँ। र
त्यति बेला राजेश हमाल सुपरहिटै हुनुहुन्थ्यो होइन,
उहाँ सफल भइसक्नु भएको थियो, किनभने राजेश हमाल त युगदेखि युगसम्मदेखि नै उहाँको करियर सुरु भइसकेको थियो। अझै भन्यो भने त्योभन्दा पहिलो फिल्म त उहाँले छोड्नुभयो जुन भाग्यरेखा।
भाग्यरेखा।
अनि सिमाना बनाउने बेला मेरो अवस्था कस्तो भयो भने एउटा हिट फिल्म बनाइसकेको निर्देशकको अर्को फिल्म भनेको थियो, जो पनि लालायित हुन्थे।
तर मेरो स्क्रिप्ट त बाउन्डेड थियो, त्यसमा अरू कुनै चान्स थिएन। अनि दुवैलाई मैले पढ्न दिएको थिएँ, ल कुन रोल कसले गर्ने,
दुवै खेल्दैछन् भने दुवैलाई थाहा थियो।
मतलब जोइन्ट रिडिङ जस्तो एउटा भइसकेको थियो। अनि राजेश हमालले चाहिँ यो मर्ने नायकको रोल भूमिका
ए उनीहरूले रोज नै दिनुभएको थियो यहाँले,
रोजहरू होइन अमरको रोल गर्ने हुनुभयो। अनि त्यसपछि उहाँले साइन गर्नुभयो, धीरेन शाक्यले यतापट्टि यो अर्को रोल गर्नुभयो। अनि नायिका हुनुहुन्थ्यो दुईजना, मेलिना मानन्धर र निस्ता मल्ल। निस्ता मल्लले त्यो अलिकति कमरेड टाइपको चरित्रको थियो। फिल्ममा अलिअलि मेरो चुनौती पनि थियो, किनभने त्यो बेला कम्युनिस्ट कुराहरू अलिकति खुलेर गर्न पाइँदैन थियो। मैले फिल्ममा म्याक्सिम गोर्कीको उपन्यास आमा बोकेर बसेको दृश्य देखाइदिएँ। यो सबै कारणले गर्दा फिल्म अलिअलि अलिअलि क्रान्तिकारी देखियो।
क्रान्तिकारी थियो।
क्रान्तिमा त सबैको एउटा विश्वास हुन्छ र क्रान्ति एउटा स्वप्न हो। र अब कलाकारहरूलाई त्यो मेरो कस्तो फिल्म बन्दैछ थाहा थिएन, तर मलाई चाहिँ थाहा थियो मेरो यो किसिमको एउटा फिल्म बन्दैछ भनेर। अनि बजेट कम भएको हुनाले गाउँको सबै दृश्य भैँसेपाटी, सहरको प्राय दृश्य काठमाडौँमा गऱ्यौँ। अनि जेलको केही दृश्य हामीले आफै सेट पनि बनायौँ। अनि बजेट कम भएको हुनाले कतिवटा गीतको त मैले पनि अलिअलि डाइरेक्सन गरेँ, त्यो कोरियोग्राफी। बिचमा अलिकति हामीले राम्रो होला कि भनेर यो सुटिङको लागि राम्रो स्पट हुनसक्छ भनेर हामी चरीकोट पनि गयौँ। तर के छ भने अब त्यहाँनिर बस्ने व्यवस्था सबै कुराको अलिक कठिनाइ भएको हुनाले हामीले एक दुईवटा दृश्य खिचेर हामी फर्केर आयौँ। र फिल्म फेरि कस्तो भयो भने हलमा लागेपछि पहिलो पहिलो हप्ता चाहिँ अलिअलि सुक्खा नै भयो। नारा, डायलग एकदम बडा बोझिलो, अनि मान्छेले अलिकति नबुझ्ने हो कि। अनि 5-6 दिनपछि खबर आयो, हाम्रो फिल्मको वितरक पाथिभरा फिल्म्स भए पनि हाम्रो फिल्मको निर्माताको तर्फबाट देवेन्द्र मानसिंह भन्ने एकजना भाइ प्रतिनिधि रूपमा जानुभएको थियो। उसले फोन गर्थ्यो, दाइ हलमा त पैसा फ्याँक्न थाल्यो भन्यो। अब हिन्दी फिल्मको त सुनिरहेको त्यस्तो होइन, गीत बज्दाखेरि पैसा फ्याँकिन्छ, अनि हाम्रोमा सुरु भयो त्यो। अनि त्यो देवेन्द्र भाइले खबर गर्थ्यो, दाइ अनि पैसा गन्दैछु भन्थ्यो बेलुका बेलुका। उसले चाहिँ अब फिल्म हलबाट आएको पैसा त कस्तो हुन्थ्यो भने 10 रुपियाँ 5 रुपियाँको नोटहरू अब त्यो गन्दा गन्दा बोरामा राख्ने चलन। अनि हल्ला के भयो भने बोराका बोरा पैसा आउँदैछ होइन। र समय कस्तो अनौठो भयो भने त्यति बेला नै राजेश हमालको फिल्म बहिष्कार गर्नुपर्छ भनेर चलचित्र कलाकार सङ्घ र चलचित्र कलाकारहरूले एउटा कामना पत्रिकामा एउटा प्रेस विज्ञप्ति छापेर बजारमा आयो।
त्यो फिल्म चलिरहेको बेला हलमा
चलिरहेको बेला उहाँको एउटा फोटो छापिएको थियो जुन विवादास्पद फोटो भनिएको छ।
नाङ्गो फोटो भन्ने धेरै
अब मलाई पटक्कै डर थिएन, किनभने मेरो फिल्मले पिकअप लिएपछि। तर राजेश हमालजी पनि अलिकति सशङ्कित हुनुभयो, तपाईँलाई विश्वास छ त भने मैले भने केही फरक पर्दैन, म नाटेश्वरीको आशीर्वादले मैले काम सुरु गरेको, मेरो फिल्म चल्छ। फिल्म हिट भयो, तर त्यो हिट भएअनुसार त्यो निर्माताहरू म कहाँ फर्केर आएनन् होइन, किनभने उहाँहरूले अरू अरू निर्देशक खोजेर अलग अलग फिल्म बनाए।
किनभने त्यो डाइरेक्टरका कारण अथवा निर्देशकका कारण चल्यो भन्ने उहाँहरूलाई लागेन।
लाग्यो होला, तर अब त्यति बेला मलाई महँगो निर्देशक भन्ने एक किसिमको लेप लगाइदियो, त्यो कारणले उहाँहरू आएन।
ए
अनि म फेरि अर्को फिल्म बनाउन सुरु गरिसकेको थिएँ। त्यति बेला तुरुन्तै अर्को फिल्म बनाउनलाई मैले अवतार तयारी गरिसकेको थिएँ। सिमाना चलिरहेको बेला मेरो अवतार सुरु भइसकेको थियो। अवतारमा फेरि मैले नयाँ नायिका जलसालाई लिएर फिल्म सुरु गर्न लागेको थिएँ। अनि जलसालाई ल्याउने बेलामै पनि मेरो कैयौँ नायिकाले विरोध गर्यो, हामीहरूलाई चाहिँ दाइले हिरोइनै नमान्ने, फेरि नयाँलाई लन्च गर्ने। अनि मलाई जिस्काएर कैयौँले अवतारी निर्देशक पनि बनिदियो त्यति बेला होइन। तर लकिली के भइदियो, जलसाले नेपाली इन्डस्ट्री त्यति मेरो फिल्म पछि त उसले एक्लैले धान्यो, ऊ त हिरो जतिकै भयो नि एक समय त। जलसा हुनुपर्छ भन्ने एउटा लेभल लाग्यो र मल्टी स्टार फिल्महरू पनि खेल्यो उसले। एउटा त्यसको श्रेय के जान्छ भने फिल्मको टिमलाई पनि जान्छ। र सबैभन्दा धेरै श्रेय चाहिँ म अहिले पनि कसलाई दिन्छु भने मेरो फिल्मको डान्स डाइरेक्टर बसन्त जङ रायमाझी र कमल राई र अर्को प्रमुख हिस्सेदार चाहिँ राजेन्द्र खड्गी।
अवतार फिल्म
होइन, सिमाना पनि, अवतार पनि, पृथ्वी पनि होइन, किनभने मैले जतिकै उहाँहरूले पनि मेहनत गर्नुभयो। अझै जलसालाई ग्रुम गर्नलाई त राजेन्द्र खड्गीले फिल्ममा बाहेक अलग्गै समय दिएर उहाँले फाइट सिकाउनु भयो। अनि मेरो फिल्म भनेपछि राजेन्द्र खड्गीले नयाँ नयाँ टेक्निकको फाइटहरू ल्याउँथ्यो, हिरोको ड्रेस यो हुन्छ भनेर उसले कहाँ कहाँबाट खोजेर तयार गरेर ल्याउँथ्यो। त्यो राजेन्द्र खड्गीलाई खास भन्यो भने त्यो कामको लागि त हामीले एक्स्ट्रा नै पेमेन्ट गर्नु पर्थ्यो होइन। अनि ऊ बडा लजाएर भन्थ्यो, मैले यत्रो मेहनत गरेको छु भन्दै होइन। अब तपाईँले भने जस्तै त्यो क्लाइमेक्सको फाइट चाहिँ हामीले सिमानामा भैँसीपाटीमा गऱ्यौँ, अवतारमा चाहिँ हामीले चोबारमा गऱ्यौँ। अनि त्यति बेलासम्म चोबारमा फाइट गर्ने चलन थिएन होइन।
ए पछि त त्यो त फर्मलै बन्यो, अन्तिम फाइट चोबारमा।
अनि प्रकाश पछि त मान्छेले मलाई के पनि भन्न थाल्यो भने प्रकाश सायमीले सुटिङको गाडी कि चोबार दौडाउँछ कि भैँसीपाटी दौडाउँछ। पछि आएर भैँसीपाटीमै घर बनाइयो होइन। अब तर यो भैँसीपाटीमा घर बनाउनु त मेरो कुनै सपनै थिएन, यो त मेरो जीवन सङ्गिनी अब अञ्जली सुब्बाजीको ठुलो भगीरथ प्रयत्नले उहाँले छान्नुभएको, मैले चाहिँ लोकेसन छाने, उहाँले घर बनाउने जमिन छान्नुभयो होइन। अनि हामीले सुटिङ गर्दाखेरि यो गाउँ थियो, एउटा अभेग ठाउँ, कहिले गाउँ गाडी फस्ने। एउटा रमाइलो कुरा के भयो भने सुटिङ गरेर हामी फर्केर आयो एकपटक होइन भैँसीपाटीबाट, कलाकार सलाकार सब घर गइसके होइन, अरू लाइटम्यान स्पट बोयहरू भान्साको टिम खोइ त भनेको त उनीहरू त गाडी फसेर उतै भैँसीपाटीमा बसिरहेको छ है। एक रात पुरै बस्नु पर्छ, त्यस्तो बाटै नबनेको ठाउँ थियो। अब हेर्नुहोस्, फिल्मले गर्दा त्यत्रो विकास गर्यो नि त। अब पछि त्यो अरू अरू फिल्ममा शिवश्रेष्ठ, पछि त भैँसीपाटी यति लोकप्रिय भयो, हिरो विजय लामा भैँसीपाटी बस्न आयो होइन, अर्को हिरो शिवश्रेष्ठ भैँसीपाटी बस्न आए, टेलिभिजन प्रस्तोता हाम्रो भाइ भूषण दाहाल भैँसीपाटी बस्न आए, र मन्त्री क्वार्टर
अहिले त मन्त्री क्वार्टर भैँसेपाटी, कृष्ण प्रसाद भट्टराई भैँसेपाटी त्यति बेला।
र रविन्द्र मिश्र भैँसीपाटी बस्न आए, डाक्टर के अरे प्रकाश काफ्ले, उनको भाइ रञ्जित भैँसीपाटी। त्यसरी अब हाम्रो फिल्मको कारणले त भन्दिनँ, नेपाली फिल्म भनेपछि पहिला कहाँ सुटिङ हुन्थ्यो भन्नु भने तपाईँलाई के याद होला भने कि बालाजु, कि गोदावरी, कि रत्नपारक होइन। अनि गाउँ भनेको यतापट्टि मूलपानी सुलपानी यता दक्षिण ढोकातिर हुन्थ्यो। र म आफै पनि बाल्यकाल यहाँ बिताएको हुनाले भैँसीपाटीतिर राम्रो हुन्छ भन्ने मलाई थाहा भयो र मैले त्यो श्रेय लिनै पनि पर्छ र मलाई श्रेय दिनै पनि पर्छ। अब यो अहम देखिएला। साई नेपाल चलचित्र संस्थानले बनाएको कैयौँ फिल्महरू यहाँ एउटा पनि सुटिङ भएन। कैयौँ वर्ष अगाडि मनको बाँधको गीत फुलको थुङ्गा बहेर गयो, यही भैँसीपाटीको पारी चोबारमा हामीले अहिले जसलाई गोधुली संसार भन्छौँ, गोधुली संसारको पारी सुटिङ भएको, फुलको थुङ्गा बहेर गयो। तर अहिले हेर्दाखेरि त्यो पुरै कुनै गाउँ जस्तो लाग्छ होइन। अनि अब फिल्मले एउटा ठाउँलाई कति लोकप्रिय बनाउँछ भन्ने कुरा त यहीँबाट देखियो। अनि पछि त हामी बाहेक अरू अब कलाकारले पनि भन्दो होला नि त, म भैँसीपाटी राम्रो छ त्यहाँ जाउँ भन्ने भयो। पछि भैँसीपाटीमा आवास बन्यो, त्यो आवासको परिकल्पना भएपछि सुटिङ गर्न मनाइ छ भन्ने स्थिति पनि आयो। तर हामीले सुटिङ गर्दाखेरि निकै सहयोगीपूर्ण वातावरणमा गऱ्यौँ।
अब सिनेमा सिमानाकै हामी कुरा गर्दैछौँ।
हजुर हजुर,
राजेश हमाल र धीरेन शाक्यको पहिलो त्यो सहयात्रा थियो होइन, सँगै कस्तो भयो यहाँलाई त्यो मिलाउनलाई, ती पात्रहरूलाई कम्बिनेसन अथवा उहाँहरूको बिचको सम्बन्ध के थियो त्यति बेला? साँच्चीकै सिमानापछि हामी सुन्छौँ सिमाना सुपरहिट भइसकेपछि धीरेन शाक्यको अन्तर्वार्ता हुँदा राजेश हमाललाई कसरी चिन्नुहुन्छ तपाईँले भनेर पत्रकारले सोधेको प्रश्नमा who is Rajesh Hamal भनेर धीरेन शाक्यले भन्नुभयो।
त्यो त मलाई थाहा छ है।
त्यसपछि त्यहाँबाट सम्बन्ध होइन बाहिर सुने है यो के सत्य हो यहाँले भन्नुहोला। अनि त्यसपछि राजेश र धीरेनको बिचमा सम्बन्ध एकदमै दरार भयो, बोलचाल भएन, सँगै फिल्ममा खेलाउनै सकिएन। लामो अन्तरालपछि उहाँहरू फेरि सँगै देखिनुभयो केही सिनेमाहरू जस्तो भीष्म प्रतिज्ञा।
यो चाहिँ यस्तो रमाइलो कुरा के भयो भने करिश्मा मानन्दरका पति विनोद मानन्दरले एउटा टेलिभिजनमा सानो कार्यक्रम चलाउनुहुन्थ्यो, क्ल्यापबोर्ड यस्तै के नामको।
के हो खास त्यो?
त्यो कार्यक्रम प्रस्तुत गर्नुहुन्थ्यो त्यति बेला रवि लामिछानेले है।
ए अहिले राजसभाका सभापतिले
र एउटा प्रश्न रवि लामिछानेले मलाई सोध्नु भएको थियो,
तपाईँहरू सँगै हुनुहुन्थ्यो र धीरेन र तपाईँ?
होइन थिएन, धीरेन कतै अन्त थियो, म कतै थिएँ, र मलाई थाहै थिएन। कसैले मलाई के भन्यो भने यो रवि लामिछानेले तपाईँलाई यो प्रश्न गर्दै हुनुहुन्छ आज भन्यो।
हो अलरेडी क्वेसन आउट भयो।
अनि क्वेसन आउट भयो जाँचभन्दा अगाडि होइन। अनि सोधेको पनि कहाँ भने विनोद मानन्दरकै घर राजिमपाटमा त्यो छायाङ्कन भएको स्टुडियोमा। अनि धीरेन शाक्यले यसो भन्नुभयो भनेर भन्नुभयो, तर खास मैले भने त्यति बेला मलाई पनि चित्त दुख्यो। अनि मैले पनि धीरेन शाक्य को हो म त चिन्दिनँ भने।
ए कार्यक्रममै भनिदिनु भयो।
अनि जबकि मैले दुईवटा फिल्ममा काम गरिसकेको थिएँ, तर खास चाहिँ
त्यो के हो, के थियो त्यो खासमा?
रानी खोला भन्ने एउटा फिल्म बन्नेवाला थियो, त्यसमा पहिला धीरेन शाक्य नायक हुनुहुन्थ्यो, पछि उहाँले भ्याउनु भएन होइन, उहाँले त्यो फिल्म छोड्नु भयो। तर अब पत्रकारले क्वेसन गर्दाखेरि उहाँले रानी खोलाको नाम सुनेको छैन भनिदिनु भएछ।
अब म अहिले पनि धीरेन शाक्यप्रति बडा सहानुभूति र प्रेम राख्छु, हामी अहिले मित्रवत पनि छौँ। उहाँले किन सुन्नुभएको छैन भन्नुभयो, मैले पनि म पनि धीरेन शाक्य चिन्दिनँ भन्ने भनेपछि मेरो क्वेसन आन्सर हाइलाइट भयो, सोध्ने रवि लामिछाने अनि जवाब दिने म। त्यसपछि फेरि कसले गएर धीरेन शाक्यलाई त्यो प्रश्न गरेपछि धीरेनजीले पनि फेरि राजेश हमाल चिन्दिनँ भन्यो भनेर हल्ला आयो। पछि त भनेकै हो त भनेर भन्दाखेरि अब भनेको हो वा होइन भन्ने उत्तर चाहिँ त्यही थियो। त्यसैले नै राजेश हमाल र धीरेन शाक्यको बिचमा अलिकति कटुता हो कि भने त हो, भने हो, भने हो।
ए उहाँले भने हो कि होइन? अहिले राजेश हमाल चिन्दैन भने हो।
अनि त्यो चिन्दिनँ भनेर भने त होइन, अब उहाँले पनि त एउटा त्यो पत्रिकाले त्यो टेलिभिजनको प्रोग्रामले त्यसलाई स्टन्ट बनाउनुको लागि क्वेसन गरे, उहाँले एन्सर गर्नुभयो। खासमा जसरी मलाई शहीद बनाइयो त्यो प्रश्नको उत्तरमा, त्यसरी धीरेनजीलाई पनि शहीद बनाइयो।
त्यसपछि उहाँले कैयौँ फिल्म उहाँले खेल्नै नपाएको कुराहरू आयो क्या। राजेश हमाललाई त्यति भनेकै कारण उहाँहरूको बिचमा सम्बन्ध बिग्रियो। राजेश हमाल त्यति बेला सुपर हिट हुनुभएको, त्यसले पनि धीरेन शाक्यलाई ठुलो क्षति गरायो उहाँको व्यावसायिक करियरमा भनेर सुन्यो, त्यो सत्य थियो?
होइन, धीरेन शाक्यले पनि उहाँले सबै कलाकारलाई आदर गर्नुहुन्थ्यो, अग्रजहरूलाई उहाँले सबैले माया गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, पहिला पनि गर्नुहुन्थ्यो। अनि हामीलाई भन्दा धीरेन शाक्यलाई धेरै ज्ञान छ नेपाली फिल्मको बारेमा, होइन,
उहाँ त फिल्म इक्विपमेन्टहरूको पनि पछि,
त्यो पछि हो होइन। उहाँको मित्र सञ्जय मास्के र उहाँ पाल्पामा हुँदा त्यहाँ पाल्पामा हुने नाटक मञ्चनहरू हेर्न जाने प्राय कलाकार छिन्। राजेश हमाल पाल्पाकै भएको कारणले पनि धीरेन शाक्यले निकै आदर गर्नुहुन्थ्यो, हामी दुवै पाल्पाली भनेर। त्यसले गर्दा धीरेन शाक्यले त्यसरी नियतले भनेको होस् त मलाई लाग्दैन।
तर कहाँबाट आयो त यत्रो द्वन्द्व?
त्यही त
पछि त लामो समय द्वन्द्व चलाइयो नि यो त।
त्यो चलाइएको मात्र हो, तर वास्तवमा
उहाँहरूको कस्तो छ व्यक्तिगत सम्बन्ध थियो त्यो बेला पनि, त्यसपछि पनि राम्रो भइराख्यो
राम्रो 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 छ। धीरेन शाक्यको मलाई लाग्छ सबै कलाकारसँग राम्रो छ, हिरोहरूसँग पनि राम्रो छ, उसलाई पनि सबैले मन पराउँछ होइन।
हो नि होइन? जस्तो सिमाना फिल्मपछि राजेश र धीरेनको सम्बन्ध बिग्रियो भन्ने न्यारेटिभ बाहिर हामी पब्लिकमा थियो, तर उहाँहरूको बिचमा राम्रो थियो त्यति बेला,
त्यो बन्यो राम्रो। अब तपाईँलाई एउटा उदाहरण के दियो भने, म त्यसलाई फिल्म बनाउँदाखेरि म एउटा डेरामा बस्थेँ सानेपामा। मेरो त्यो फ्ल्याटमा दुवै नायकहरू आएर खाना पनि खाइरहेको हुन्थ्यो।
बाहिर त्यो हल्ला चल्दाखेरि
अनि राजेश पस्नुहुन्थ्यो, धीरेन जानुहुन्थ्यो। राजेश हमाल त त्यति बेला लगभग लगभग दिनमा 8-9 घन्टा मै कहाँ हुन्थ्यो। अनि अहिले पनि उहाँले भेटेको बेलामा मेरो मिसेसलाई भन्नुहुन्छ, मेरो श्रीमतीलाई, तपाईँले पकाएको मासको दाल र भात मलाई अझै पनि याद आउँछ। अनि उहाँले सुटिङमा भात खानुहुन्न थियो, तर मेरो घरमा आउँदा चाहिँ दाल भातै खानुहुन्थ्यो। अनि राजेश हमालले प्राय फिल्म हेर्ने मेरो घरमा, म कहाँ डेक पनि थियो एउटा स्क्रिन पनि, म फिल्म छानेर थियो, हामी लेजर डिस्कमा फिल्म हेर्थ्यौँ। अनि उहाँलाई रमाइलो लाग्थ्यो र मैले यो फिल्म हेर्दैछु भने चाहिँ उहाँ आउनुहुन्थ्यो, 6-7 घन्टा बस्नुहुन्थ्यो राजेश हमाल। राजेश हमाल भइरहेको बेला धीरेन शाक्य नै आउनुहुन्थ्यो कहिलेकाहीँ। धीरेन शाक्य फेरि खानेकुरा बोकेर बियर सेयर बोकेर ल ल आज दाइ मेरो तर्फबाट यो भन्दै पनि आउनुहुन्थ्यो। अनि कहिलेकाहीँ लोकेन्द्र कार्की पनि आउनुहुन्थ्यो होइन। र लोकेन्द्र कार्की र राजेश हमालको प्रत्यक्ष भेटघाट र साक्षात्कार नै मेरो त्यो सानेपाको घरको करिडोरमा भएको। अनि राजेश हमाललाई मैले भने, यो भाइ पनि हिरो हो, अहिले मेगा भन्ने फिल्म खेलिरहेछ भने। राजेश हमाल आफैले पनि मैले सुनेको छु भनेर भनेपछि त्यहाँ परिचय भएको। त्यो मेरो घर चाहिँ पहिला फिल्मको स्टुडियो जस्तो थियो। यो टेलिभिजनमा काम गर्नेहरू पनि आउँथ्यो, गफ गर्ने कलाकार कोही भेट्नु परेको त्यहाँ आउँथ्यो। अनि कोही कोही कलाकार दार्जिलिङ बम्बईबाट आएका कलाकार पनि हाम्रैमा बस्नुहुन्थ्यो। जस्तो मुरलीधरजी मेरो घरमा, त्यही घरमा कैयौँ वर्ष बस्नुभयो सुटिङको बेला। विश्वमणि हिङमाङ बस्नुभयो। विश्वमणि हिङमाङ भनेको हाम्रो तुलसी घिमिरेजीको पुरानो साथी, तुलसी घिमिरेकै क्याम्पमा हुनुहुन्थ्यो। पछि उहाँहरूको के भयो अनि पछि हाम्रो फिल्म पनि खेल्न उहाँ आउनुभयो। मेरो क्यामेराम्यान मृण्मय राई हाम्रै घरमा बस्नुभयो। त्यो घरै एउटा स्टुडियो जस्तो थियो क्या हाम्रो। अनि सुटिङमा जाने बेलामा लुगा हतारले बिग्रियो भने इस्त्री गर्न, आइरन साइरन गर्न आउँथ्यो। अनि त्यो कारणले गर्दा अनि मेरो मिसेसलाई पनि अब धेरै फिल्मको ज्ञान भएको हुनाले हिरोइनहरू पनि भेटघाट त्यहाँ हुन्थ्यो। अब तपाईँलाई अनौठो र आश्चर्यको कुराहरू भनिदिउँ है म।
एकदम।
जलसालाई हिरोइन बनाउने भनेर स्क्रिन टेस्ट गरेकै मेरो त्यो डेरामा, र यिनलाई हिँड्न आउँछ कि आउँदैन भनेर अनि अञ्जलीजीले सानो डोरी लगाएर त्यो डोरीमा सिधा हिँड्न सिकाएको।
ओहो,
र अब डान्स आउँछ कि आउँदैन भनेर हेर्नु पर्यो। अनि त्यो ठुलो हल थियो हाम्रो, त्यो हलमा उसले डान्स गर्दाखेरि ऊ त डान्स सिकिरहेको थियो, गीत गाउनु पर्ने ठाउँमा उसले 1 2 3 4 गाएर नाच्यो। नाचेपछि सबैजनाले त्यहाँ अरूहरूले, निर्माताहरू चलचित्रको अनि हाम्रो पाहुनाहरूले यो पनि हिरोइन हुने हो र, गीत गाउनु नगाइकन 1 2 3 4 भन्दो रहेछ। निराश भयो मान्छेहरू। तर कल्पना गर्न सकिँदैन त्यो त्यसरी नाचेको नायिकाले पछि अवतारमा पहिलो पहिलो जौवन मेरो भन्ने गीतमा बुलन्द नाच्नुभयो र नेपाली चलचित्रको राम्रो डान्सोई नायिका, राम्रो डायलग बोल्ने नायिका र स्टाइलिस नायिका, हिरोको इमेज बोकेको नायिका भएर आउनुभयो र उहाँको स्क्रिन टेस्ट पनि त्यही घरमा भएको।
अनि त्यत्रो राजेश र धीरेनको गसिप आउँदा तपाईँले पनि यो सार्वजनिक रूपमा बोलिदिनु भएन होइन भनेर? तपाईँलाई थाहा छ उहाँहरू तपाईँ घरमा आउनुहुन्छ सँगै, त्यति बेला गफेर बस्नुभयो, उहाँहरू दुवैजनाले पनि बोल्नु भएन बाहिर, उहाँहरू बिचमा पनि सिनेमा एकदम कम बने दुईजनालाई लिएर, यो के थियो?
अब सबैभन्दा अनौठो रमाइलो कुरा के छ भने धेरैले राजेश हमाल र धीरेन शाक्यले खेलेको फिल्म एउटै सम्झिन्छ क्या, सिमाना।
सिनेमा त्यो बाहेक अरू एकदमै कम छ
अब उहाँहरूले अस्ति राजेशजीले पनि त्यही भन्नुभयो, सिमानाको डायलग धीरेनजीलाई अहिलेसम्म कण्ठ रहेछ, 32 वर्ष पुरानो डायलग। अब मैले लेखेको त अझै 35 वर्ष पुरानो होइन, त्यो त फिल्म पो पछि बनेको। तर राजेश हमाल र धीरेन शाक्यले सिमाना बाहेक अरू पनि थुप्रै फिल्म खेलेका छन्, त्यो ताका र त्योभन्दा अगाडि पछाडि पनि खेलेका छन्।
त्यस यता,
तर उहाँहरूलाई दोहोऱ्याएर ल्याउने कोसिस चाहिँ कसैले गर्नु भएन, जबकि उहाँहरूले अर्जुन खेल्नुभयो, दादागिरी खेल्नुभयो, भीष्म प्रतिज्ञा खेल्नुभयो होइन, एउटा टिभी सिरियल पनि बनेको थियो, त्यो पनि खेल्नुभयो, त्यो रिलिज चाहिँ भएन त्यो टिभी सिरियल। धेरैवटा फिल्महरू बनेको।
तर किन दोहोरिनु भएन उहाँहरूसँगै? कसैले पनि, यहाँले पनि आँट गर्नु भएन त्यो। अहिले चाहिँ यहाँको स्ट्याटसमा लेखेको छ,
होइन, मेरो चाहिँ कस्तो भयो भने मलाई दुवैलाई लिएर बनाउने फिल्मको मेरो कुनै स्टोरी थिएन। अब दुवैजना चल्छ भनेर बनायो भने पनि मसँग त्यो स्टोरी मेरो आफ्नो प्रोडक्ट त हुनु पऱ्यो नि, होइन, थिएन। अनि राजेश हमालको एउटा यस्तो लोकप्रियताको चरम स्थिति भइसकेको थियो, जसले पनि राजेश हमाल र फलाना हिरो, राजेश हमाल र फलाना हिरो भन्ने एउटा ट्याग बनाइसकेको बेलामा शिव श्रेष्ठसँग पनि उहाँले खेल्न बाँकी थियो, भुवन केसीसँग पनि उहाँले खेल्न बाँकी थियो, विजय लामासँग पनि उहाँले खेल्न बाँकी थियो, राजेश हमालको पनि त ठाउँ ठाउँमा अरू अरू भूमिका पनि बाँकी थियो नि। तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँले भनेको प्रश्न नै एउटा गहिरो प्रश्न, किन अरूले आँट गरेनन् त? पत्रिकामा मिडियाबाजीमा हल्ला भयो, त्यो हल्लाबाजीले गर्दा डरायो कि एउटा त्यो पनि हुनसक्छ, वा धीरेन शाक्यलाई आउनु खोजेको बेलामा कसैले रोक्यो कि, वा राजेश हमालले उहाँसँग खेल्न स्वीकृति दिएको बेलामा कसैले रोक्यो कि।
तर यसको स्पष्टीकरण पनि कसैले दिएन।
दुवैजना त्यस्तो असहज थिएन खासमा, राजेशजी पनि तयारै हुनुहुन्थ्यो हरेक समयमा।
सिनियर राजेश हमाल हो,
ओ acting wise senior Rajesh Hamal
उहाँहरू घर पनि एकै ठाउँ पाल्पा, सिनेमा पनि दुवै एकै एकै समयमा, दुईटाको बडी हेर्दा पनि उस्तै उस्तै, कहीँ कतै उहाँहरूकै बिचमा पनि केही थियो कि भित्र?
अल्प। र मलाई त धीरेन शाक्य आफैले पनि के भनेको थियो भने पाल्पामा एकपटक देउकी भन्ने फिल्मको सुटिङ गर्न आएको बेलामा म राजेश हमालको सुटिङ हेर्न गएको थिएँ, राजेश हमाल कस्तो रहेछ भनेर हेर्न गएको थिएँ भनेर धीरेन शाक्य आफैले पनि भनेको छ मलाई एकपल्ट। भनेपछि सायद अलिकति मात्रामा राजेश हमालको फलोवर पनि धीरेन शाक्य हुनसक्छ होइन, किनभने उहाँलाई नै हेरेर फिल्ममा आउनुभयो कि। तर धीरेन शाक्यको पहिलो फिल्म जुन बन्ने भनेर बनिएन, त्यस्तो दुई तिनवटा फिल्म मध्येमा एउटा फिल्म त विश्वास भन्ने थियो, अनि पछि उहाँ पहिलो प्रेमबाट आउनुभयो, पछि उहाँको कर्जा भन्ने फिल्म पनि सफल भयो, जुन नेपालको अत्यन्त प्रतिभाशाली निर्देशक किशोर राणाले बनाउनु भएको थियो। अनि कर्जा फिल्म हिट भएपछि धीरेन शाक्यको एउटा अर्कै इमेज बन्यो, तर इमेज अर्कै बने पनि स्क्रिनमा देखिने चाहिँ एउटा एङ्ग्री यङ म्यानको इमेज चाहिँ राजेश हमालले इस्टाब्लिस गरिसकेको थियो पृथ्वीबाट।
उहाँहरूको बडी स्ट्रक्चर अथवा क्यारेक्टर एउटै भए हुनाले पनि
हो, त्यही मैले तपाईँलाई त्यही भन्न खोजेको, त्यो एङ्ग्री यङ म्यानको इमेज चाहिँ पृथ्वीबाट राजेश हमालको बनिसकेको थियो। पृथ्वीलाई हामीले प्रचार प्रसार गर्दा नै भाइलेन्ट लभ स्टोरी भनेर भनेका थियौँ र भाइलेन्स भन्ने बित्तिकै राजेश हमालको एउटा छवि आइसकेको थियो र धीरेन शाक्यले पनि त्यही बाटो अप्नाउँदाखेरि सायद फिट होइन, सायद त्यो समावेशी हुन सकेन होला।
ए उहाँको क्यारेक्टर मर्यो
अनि जो जो राजेश हमालको ठाउँमा अर्को हिरो आयो, कोही कमेडियन आयो, कोही डान्सर हिरो आयो होइन, हुँदाखेरि कोही एउटा त्यो प्राय हुन्छ त्यो।
भने एउटै स्टाइल हुँदाखेरि
अनि हरेक समय सिनेमाले एउटा एउटा युग निर्माण गर्छ होइन। अब हलिउडमा हेर्ने हो भने मार्लन ब्रान्डोले गडफादरको एउटा इमेज बनायो, त्यसलाई पछि अल पचिनोले क्यारी गरेर गयो, रबर्ट डिनिरोले अर्को इमेज बनायो। हिन्दुस्तानमा राजेश खन्नाको एउटा रोमान्टिक इराको हिरो थियो, रोमान्टिक इरा सकियो, देश परिवर्तनमा गयो इमर्जेन्सी पछि, अनि मान्छे एकदमै फ्रस्ट्रेट, अनि एङ्ग्रियस भयो, अनि त्यो एङ्ग्री यङ म्यानको इमेज आएपछि अमिताभ बच्चन इस्टाब्लिस भयो। अनि अमिताभ बच्चन राजेश खन्नालाई फेरि दोहोऱ्याउन कसैले पनि सकेन आनन्द र नमक हराम पछि। त्यही इतिहास यहाँ पनि भयो। हेर्नुहोस्, त्यहाँ पनि राजेश हमाल के अरे राजेश खन्ना र अमिताभ बच्चनको भयो, यहाँ राजेश हमाल र धीरेन शाक्यको त्यही भयो।
तर कस्तो भने दुईजनालाई एउटै ठाउँमा राखेर संवाद गर्दा पनि हेर्नेहरूलाई असहज लाग्ने कि के हो यिनीहरूको सम्बन्ध बिग्रियो।
तर
अस्ति पनि त्यही जन्मदिनकोमा धीरेन शाक्य बोलिरहनु भएको छ, राजेश हमाल बोलिराख्नु भएको छ, उहाँहरूको बिचमा केही छैन, तर हामी हेर्ने मान्छेहरूलाई चाहिँ कस्तो असहज हुने कि यिनीहरूको बिचमा केही न केही कुण्ठा छ कि, बोलचाल छैन कि, जबरजस्ती बोलिराखेको छ कि, एउटाले अर्कोलाई स्वीकारेको छैन कि, त्यो चाहिँ लाग्छ है बाहिरबाट हेर्दा।
छैन छैन हो त्यो चाहिँ हामी तपाईँले भनेको तपाईँले मलाई भन्नुभयो तपाईँले किन गर्नु भएन भनेर,
हो, उनीहरूले किन गरेनन् आफैले?
म पनि त्यो साम्य गर्न चाहन्थेँ। मैले कोसिस पनि गरेको छु एकपटक, जस्तो राजेश हमाल र नेपालको स्थापित पत्रिका कामनाको बिचमा द्वन्द्व भयो। राजेश हमालले एउटा प्रेस कन्फरेन्समा के भन्नुभयो भने धेरैवटा फिल्म खेलियो, अब केही समयलाई घरबिदा लिन चाहन्छु भनेर उसले मतलब ब्रेक गर्न चाहन्छु भनेर एउटा ब्रेकको बारे बोलेको थियो। कामनाले सन्यास भनेर लेखिदियो, त्यसको एउटा नकारात्मक खबर गयो। त्यसपछि राजेश हमाल अलिक एग्रेसिभ भयो। त्यही समय फेरि राजेश हमालको एउटा फोटो कामनाले छापेपछि उहाँहरूको एउटा मौन युद्ध सुरु भयो। मलाई त्यो अलिक असहज लाग्यो, किनभने राजेश हमाल जस्तो एउटा सरल सहयोगी र नेपाली फिल्मलाई हाँक्ने एउटा नायकलाई एउटा पत्रिकाले बहिष्कार गर्दा राम्रो हुँदैन। मेरै पहलमा मैले नै पत्रिकाको मान्छे पत्रकार र राजेश हमालको बिचमा वार्ता गराइदिएँ। त्यो वार्ता मलाई लाग्छ मेरो अवतार भन्ने फिल्मको समयमा भएको। अनि वार्तापछि त्यसपछि राजेश हमालको एउटा इन्टरभ्यू पनि छाप्यो कामनाले, र मलाई त्यो उहाँहरूको बिचको तिक्तता राम्रो होइन भन्ने थाहा पाएपछि मैले नै पहल गरेर त्यो गराउन सक्थेँ, गराएँ भने धीरेन शाक्य राजेश हमालको बिच पनि मैले गराउन सक्थेँ होइन।
हो, यो मैले यहाँलाई सोधेँ किन
तर मलाई हो भनेर थाहै थिएन, किनभने होइन थिएन, किनभने हाम्रै सुटिङमा आउँदा पनि सुटिङ युनिटमा केटा
रहेछ कि रहेन रहेछ अहिले आएर हेर्दा। तपाईँले एउटा गल्ती गरिदिनु भयो क्या, अघि मसँग त्यो चिजै थिएन भन्नुभयो, अर्को एउटा फिल्म बनाएर दोहोऱ्याइदिएको भए त यो टन्टै साफ हुँदो रहेछ।
होइन अर्काले अरूले बनायो नि या मेटिएन।
तर त्यो मेटिएन क्या, त्यो मेटिएन। सिमानाले नै उहाँहरूको बिचको दुश्मनी कोर्यो भन्ने छ क्या अहिले पनि। सिमानाको काम गर्यो त्यो, हो
फिल्मभित्रको दुश्मनी चाहिँ थियो, त्यो नै बाहिरको
त्यो छुट्याइदियो क्या।
छुट्याइदियो,
सिमानाबाट राजेश र धीरेनको सिमाना छुट्यो भन्ने बनाइयो क्या बाहिर।
छुट्टियो भने खासमा त्यो फिल्मबाट त्यही पनि भयो।
गर्नु पर्थ्यो यहाँले नै,
जस्तो धीरेन शाक्यले सिमानाको हरेक डायलग बोल्दा जति इन्जोय गर्नुहुन्थ्यो नि, र उहाँलाई त्यो एक एक डायलग अहिले पनि थाहा छ। मलाई तिम्रो जिन्दगी देखेर आश्चर्य लाग्छ अमर भन्ने डायलग अहिले पनि तपाईँले कुनै दिन धीरेन शाक्यलाई अन्तर्वार्ता गर्नुभयो भने यो डायलग उहाँले सुटिङमा जसरी भन्नुभएको थियो त्यसरी नै भन्नुहुन्छ होइन। अनि राजेश हमालको पनि कैयौँ डायलगहरू त्यो फिल्मको उहाँले मलाई भेटेको बेलामा सेयर गर्नुहुन्छ। त्यो एउटा यस्तो फिल्म बन्यो, रगत रगतमा हामीसँग त्यो फिल्मको डायलग संवादहरू बस्यो क्या
तर त्यसैले राजेश र धीरेनको सिमाना कोर्यो
भन्ने भयो। अब अघि तपाईँलाई भने फिल्म चल्ने बेलामा उहाँलाई ब्यान गरिनुपर्छ भनेर प्रचार प्रसार भइरहेको बेला हामी फिल्म लिएर दौडिरहेका थियौँ, फिल्म हिट भइरहेको थियो। अब राजेश हमालको ग्रह बलियो थियो, फिल्म सुपरहिट भयो, त्यत्रो पत्रिकाले विरोध गर्दा नि उहाँ चल्नुभयो। अब अहिलेको हाम्रो चर्चित टेलिभिजन पत्रकार हुनुहुन्छ प्रकाश चन्द्र सुवेदी, उहाँले एकपटक एउटा पत्रिका निकाल्नुहुन्थ्यो। उहाँलाई केही सङ्कट परिरहेको थियो, आर्थिक सङ्कट। अनि उहाँले मलाई अलिकति पैसा दिनुहोस्, म तपाईँको फिल्मको फोटो कभरमा छाप्छु भन्नुभयो।
सिमानाको।
होइन, पृथ्वीको। मलाई फिल्मको प्रचार हुन्छ, मलाई ठिकै लाग्यो। तर त्यो फोटो कुन थियो भने लौ न हजुर कसो गरौँ नसालु प्रीति बसेछ भन्ने गीतको फोटो थियो। त्यसमा राजेश हमालले अलिकति त्यो पश्चिम नेपालको जस्तो वेशभूषा लाउनु भएको थियो। त्यो फोटो कभरमा आएपछि राजेश हमालले अङ्ग प्रदर्शन गरे भन्ने खालको समाचार आयो। अब मलाई कस्तो डर लाग्यो भने फिल्मलाई असर पर्ने हो कि, एउटा घटना फिल्ममा पृथ्वी ब्यान गर्नुपर्छ भनेर समाचार आइसकेको थियो त्यो बेला। किनभने त्यति बेला एउटा जीफोनको सदस्यलाई सुटिङको युनिटमा हात पिटियो भनेर समाचार आएपछि भर्खर भर्खर प्रकाशन सुरु भएको पत्रिका, मलाई चाहिँ कान्तिपुर नै हुनुपर्छ, फ्रन्ट पेजमै न्युज दियो पृथ्वी ब्यान हुने भनेर। अब त्यो दुःख र ट्रेजेडी भएको मान्छेले मैले त्यो फोटो प्रकाश चन्द्र सुवेदीको पत्रिकाको कभरमा छापेपछि व्यापकै आलोचना भयो, ओहो यस्तो यो फिल्म त यस्तो रहेछ। अनि मैले उहाँलाई पैसा पनि तिरेँ त्यो फोटो छापे बापत सुवेदीजीलाई, मलाई फेरि घाटा पनि मैले बेहोर्नु पर्ला जस्तो भयो। तर लकिली के भइदियो भने त्यो गीत नभइकन अर्को गीत हिट भइदियो, खुसी छु म आज तिमीभन्दा धेरै, होइन।
यो त सुपर डुपरै भयो।
अनि त्यहाँबाट अरू, तर पछि त्यो नेपालको अत्यन्त चर्चित गीतकार नाटककार मनबहादुर मुखियाले लेख्नुभएको गीत हो त्यो, लौ नजर कसो गरौँ नसालु पृथ्वी बसेछ। त्यो गीत हराउला भन्ने डर पनि थियो मलाई, र त्यो पछि त्यो गीत पनि चर्चित भयो र त्यो निकै खर्च गरेको गीत पनि थियो। अनि सिनेमाले हरेक पटक यस्तो भएको अनुभव भएको हुनाले मलाई त्यो सिमानामा त्यो हल्लाले मेरो फिल्मलाई के असर पार्ला कि भन्ने एउटा चिन्ता थियो। फिल्म चलेपछि अब म अर्को फिल्ममा लागेँ, जसमा अवतारमा लागेँ। अवतारपछि राजेश हमाल र मेरो एउटा शानदार यात्रा सुरु भयो। अनि पछि उहाँ पनि व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ। अनि त्यसपछि बनेको फिल्ममा धीरेन शाक्य नायक हुनुभयो जमिनमा। अनि जमिनपछि फेरि धीरेन शाक्यसँगै एउटा फिल्म बनाउने भनेर जुन रानी खोलाको कुरा भइरहेको थियो, त्यो फिल्म चाहिँ पछि उहाँको व्यस्तताले गर्दा हुन सकेन। अब कहिलेकाहीँ के हुन्छ भने फिल्ममा साइन गरिन्छ, साइन गरेर पनि कलाकारले कहिले डेट दिन भ्याउँदैन, त्यस्तो अवस्थामा धेरै भएका
तर त्यस्तो बेला ती दुईटा नायकले लिनु सामान्य कुरो थिएन।
थिएन।
अब हामीले त राजेश हमाल, धीरेन शाक्य गीत सबै सुन्यौँ, यहाँलाई के लाग्छ त्यो फिल्म टिमले चलेको थियो कि त्यो फिल्ममा सबै छ है, राजेश हमालको कारणले चल्यो कि धीरेन शाक्यको कारणले चल्यो कि त्यो भित्रको सुमधुर गीतका कारणले चल्यो कि अथवा कथाले चल्यो, केले चल्यो त्यो? राजेश हमालको भनाइअनुसार त फिल्म चल्नलाई कथा आउनुपर्छ, स्टोरी भनेर अस्ति भन्नुभयो, यहाँले पनि सुन्नुभयो होला, त्यो केले चल्यो त्यो फिल्म?
मलाई लाग्छ सबैभन्दा ठुलो कुरा त मैले अघि पनि भने टिम हो है।
टिम।
अब मभन्दा अग्रज बसन्तजङ रायमाझीको त्यसमा आफ्नो योगदान छ, नृत्य निर्देशक कमल राई, क्यामराम्यान जावेद शाह, अनि त्यसमाथि फाइट मास्टर राजेन्द्र खड्गी, राजेन्द्र खड्गीको त्यत्रो सशक्त फाइटको टोली होइन,
अनि सङ्गीतकार त यहाँले शक्ति बल्लभ लिनुभएको थियो, तर त्यति बेला शम्भुजित बास्कोटा चलिरहनु भएको थियो होइन?
सङ्गीतकार शक्ति बल्लभ हो।
यहाँले पृथ्वीमा नि शक्ति बल्लभकै हो क्यारे
मलाई शक्ति बल्लभ भन्दा शम्भुजित बास्कोटा मित्रवत रूपमा म शम्भुजितसँग अझ नजिक पनि छु होइन। हामी एक आपसमा उहाँले मलाई, म उहाँलाई जित बाबु भन्छु, उहाँले मलाई प्रकाश बाबु भन्नुहुन्छ। आधुनिक गीत सङ्गीतको निकटको नाताले पनि शम्भुजित बास्कोटा मेरो पुरानो परिचय निकटता पनि छ। तर मलाई तपाईँले भने जस्तै नाम नचले पनि चले पनि शक्ति बल्लभ मेरो आफ्नै ब्याचमेट साथी पनि, हामी सँगै तालिम लिएको, त्यो कारणले म निकट थिएँ। उहाँको पनि सङ्गीतको क्षमताको मलाई ज्ञान थियो र उहाँले यति स्तरको सङ्गीत गर्नु होला भन्ने मलाई पनि थाहा थिएन होइन। र यस्तो राम्रो रेकर्डिङ होला र गायक गायिकाले यति उचाइमा गाउला भन्ने सायद उहाँलाई पनि थाहा थिएन होला। तर किनभने रेकर्डिस्ट पनि त्यो बेला हाम्रो बम्बईको A1 recordist पर्नु भएको थियो हामीलाई, हसन शेख भन्ने। हसन शेखले नै हामीलाई सोनु निगम भन्ने एउटा नयाँ गायक छ, तिमीहरू कोसिस ट्राई गर्ने हो कि भनेर सिफारिस पनि गर्नुभएको। र हामीले रेकर्डिङ पनि पहिलो फिल्म पृथ्वीको रेकर्डिङ भारतको प्रसिद्ध गायक हरिहरनको स्टुडियोमा रेकर्ड गरेको ट्रायो डिजिटलमा। दोस्रो मेरो सिमानाको रेकर्डिङ चाहिँ हामीले यो तबला वादक दुर्गा मजुमदार र उनको दाजु रोनु मजुमदारको स्टुडियो थियो, यो बिट स्टुडियो, त्यो चाहिँ हरिहरनको भयो। ट्रायो डिजिटल चाहिँ यिनीहरूको थियो, त्यहाँ गरेको थियो। र हाम्रो रेकर्डिस्टहरूलाई पनि मैले के भन्थेँ भने यो एक क्लासको हिन्दी फिल्म लेभलको हुनुपर्छ है भन्दा त्यति स्तरको उहाँले गरिदिनु भयो। त्यसले गर्दा गीतको र अर्को अनौठो कुरा तपाईँलाई के थाहा हुनु पर्यो भने सिमानाले म्युजिक नेपालबाट दिइने best album of the year music award 3 वर्ष लगालग पाएको। रसियन सांस्कृतिक केन्द्रमा यो कार्यक्रम हुँदाखेरि 3 वर्षको कन्टिन्यू दिएको एउटा। अर्को कुरा म्युजिक नेपालले पृथ्वीको क्यासेट बेच्ने बेलामा first digital recording of Nepal भनेर विज्ञापन गरेको। हामीले डल्बी स्टेरियो सिस्टममा रेकर्डिङ गरेका थियौँ। र त्यति बेला हाम्रो भाग्य भनौँ कि अब संयोग भनौँ, एफएम भर्खर आउनु सिमानाको बेला, अनि एफएमको क्वालिटीको रेकर्डिङको क्वालिटीले गर्दा पनि त्यो बाजाहरूको पिकुलर आवाजहरूसम्म थाहा हुन्थ्यो।
त्यो शब्द चाहिँ कसले लेख्नु भएको थियो? फुलको डाली डालीमा उकाली ओह्राली,
उकाली ओह्राली र फुलको डाली डाली श्रद्धेय रत्न शमशेर थापाजीले लेख्नुभएको थियो है।
कस्तो राम्रो शब्द हेर्नु।
अनि उहाँहरू फेरि तपाईँले भन्नुभयो भने सङ्गीतकार जसरी मेरो रिपिट हुन्थ्यो, गीतकार पनि उहाँहरू नै हुनुहुन्थ्यो सधैँ, रत्न शमशेर थापा, राजेन्द्र पौडेल, अनि पछि आएर दिनेश अधिकारी, अनि किरण खरेल।
यो गीत चाहिँ फुलको डाली डालीमा धीरेन शाक्य नाच्नुभयो, उकाली ओह्राली गर्दैमा राजेश हमाल नाच्नुभयो। अब त्यो उहाँहरूको छनौट थियो कि उहाँहरूलाई त्यो गीत के
होइन, त्यो त निर्देशकले निर्णय गर्ने कुरा हो, उहाँहरूको छ हो।
यहाँले नै गर्नुभएको थियो छनौट? के हिसाबले राजेश हमालले त्यो दिनुभयो, त्यो चाहिँ धीरेन शाक्यले दिनुभयो?
राजेश हमालको चरित्र त्यसमा एउटा युग परिवर्तन गर्ने नायकको थियो। उहाँ सहरमा सङ्घर्ष गरेर गाउँलाई म विकास गर्छु भने फर्केर आउने एउटा नयाँ स्वप्न बोकेर आएको युवाको परिकल्पना थियो। धीरेन शाक्य चुनौतीपूर्ण काम गर्ने नायक, पुलिसको इन्सपेक्टर, तर रोमान्टिक जीवन बोकेको त्यो पात्रको रूपमा उहाँले त्यो गीत गर्नुभयो। अब अर्को एउटा गीत थियो जुन मेलिना मानन्दरले गाउनुभएको, यो मनभन्दा बेसी छ जवानी। त्यो गीतमा सायद नेपालमा पहिलो पहिलो पटक, अहिले त ड्रोन भन्छन्, त्यो बेला ड्रोन थिएन, क्रेन सर्ट युज गरेको थियौँ हामीले। र हामीले गोदावरीको पार्कमा लगेर क्रेन राखेर त्यो गीत छायाङ्कन गरेको थियौँ। र धीरेन शाक्यज्यूले आफ्नै जीप ल्याएर त्यो फिल्ममा प्रयोग गर्नुभएको थियो र ल्याभिस बजेटमा काम गरेको हुनाले त्यो गीतहरू राम्रो देखिएको थियो।
अब यो फिल्मको म अन्तिम सोधाइ र त्यसपछि म एउटा महत्त्वपूर्ण प्रश्न सोधेर बिदा हुनेछु। यहाँसँग जति गफे पनि पुग्दैन क्या, अझै बाँकी थुप्रै छन्।
हजुर हजुर
टिमले गर्दा चल्यो भन्नुभयो, कसैले एकजना राजेश अथवा धीरेन अथवा प्रकाश सायमी अथवा कोही क्रेडिट जाँदैन, कथादेखि टिम सबै मिल्या हुनाले चल्यो होइन।
हो,
अब यस्तै टिम बनाएर तपाईँले यहाँ लेख्नु भएको छ, म फेरि पनि उनीहरूलाई बनाउनु पर्छ भनेर त्यस्तो सोचमा हुनुहुन्छ।
म यिनीहरूलाई लिएर बनाउनु पर्छ कि भन्ने मलाई छ।
राजेश र धीरेनलाई ल्याएर फेरि यहाँ एउटा कुनै फिल्म
होइन, म फेरि फिल्म बनाएँ भने त उहाँहरूसँगै सहकार्य गर्ने हो, किनभने राजेश हमाल र मेरो सम्बन्ध मित्रवत मात्र नभइकन हामी पारिवारिक पनि हौँ।
यहाँले घोषणा गरे हुनाले मैले ए
मैले भने मासको दाल र भात मेरै घरमा खानुहुन्थ्यो भने उहाँलाई याद छ कि छैन, मलाई चाहिँ के याद छ भने राजेश हमालको बिहा हुँदा त्यो होटल शङ्करमा बुके लिएर पुग्ने पहिलो मान्छे म थिएँ। त्यो बिहाको उसमा पार्टीमा उज्यालो हुँदै पुगेको थिएँ। एक त्यो सुखको बेला भनौँ तपाईँलाई, दुःखको बेला पनि सबभन्दा पहिला पुग्ने म थिएँ।
एकदम
उहाँको पिताजी बित्नु हुँदा पनि पहिलो पुग्ने म थिएँ। उहाँलाई एउटा महिलाले, चितवनको एउटा महिलाले म राजेश हमालको उजुरी हाल्यो।
हो,
त्यो घटना भएको बेलामा बिहान 7:30 पनि नबज्दाखेरि उहाँको लैनचौरको घरमा गएर मेरो छोरी लिजा र म गएर उहाँलाई ढाडस बढाउन गएका थियौँ। उहाँले आफै भन्नुभयो के अचम्म आइपऱ्यो मलाई यो यस्तो यस्तो भनेर। अनि उहाँको गाडी ब्याक भएर एउटा दुर्घटना भएर उहाँलाई पुलिस केस भएको थियो। त्यो पुलिस केसको बेला हनुमान ढोका पहिलो पुग्ने मान्छे पनि मै थिएँ हरेक बेला, होइन।
सुख र दुःख दुवैमा तपाईँ हुनुहुन्छ।
अब त्यो त एउटा भेट्दा हामी एकदमै राम्रो छौँ, अब सबैजना व्यस्त छौँ।
आज पनि यहाँहरूको सम्बन्ध सुमधुर छ,
विजय लामाले बेला बेला भन्नुहुन्छ नि, विजय लामा पनि मेरो घनिष्ठ मित्र हो, उसले मलाई भोइस अफ नेपाल भन्छ, म उसलाई जेम्स भन्छु। क्लोज फ्रेन्ड हुनलाई सधैँ भेट्नुपर्छ भन्ने छैन, हामी 5 वर्षमा एकपल्ट भेट्छौँ भन्छु।
तर हामी चाहन्छौँ चाँडै एउटा यस्तो फिल्म बनोस् जहाँ
अनि त्यसपछि अर्को एउटा तपाईँलाई घटना, राजेश हमाल र दिपाश्रीको प्रसङ्गमा जब विवाद भयो, इन्डस्ट्रीमा कोही बोल्नेवाला थिएन, होइन, सब चुपचाप थिए। त्यति बेला कसैले आँटै गरेन। दिपाश्रीले अस्ति पनि मलाई पोखराको एयरपोर्टमा भन्नुभयो, दाई पहिलो मान्छे हो, त्यति बेला बोलिदिएर मलाई त्यस्तो कन्डिसनबाट बाहिर ल्याउनु भयो भनेर। र राजेश हमालको पनि त मलाई पिर थियो, किनभने मान्छेले त्यो नेगेटिभ धारणा बनाउला भनेर म पहिलोपटक टेलिभिजनमा गएर मलाई जसले बोलाउनु भयो टिकाराम यात्रीजीले पनि सही पात्रलाई उहाँले चयन गर्नुभयो र त्यो शीत योद्धालाई अन्त्य गर्नमा मैले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। त्यो किन गरेँ भने मेरो मित्र, मेरो अति प्रिय मित्र राजेश हमाल, राजेश हमालको इन्डस्ट्रीमा म एउटा साथी हुँ जोसँग उहाँ किताब मागेर पढ्नुहुन्थ्यो, होइन। म उहाँको एउटा मात्र मित्र हुँ जो उसको कोठाबाट म किताब ल्याएर पढ्थेँ र कैयौँ किताब उहाँको, मेरो किताब उहाँ कहाँ छ, कैयौँ उहाँको किताब म कहाँ पनि छ। हामी किताब आदान प्रदान गर्थ्यौँ। अब त्यति बेला यति धेरै फिल्म बन्दैन थियो, फुर्सद भयो कि हामी दरबार मार्गको एउटा क्याफेमा, हट बेकरीमा भेट्थ्यौँ, कफी सफी खान्थ्यौँ, नयाँ फिल्मको कुरा गर्थ्यौँ र तपाईँले भनेको टिम बनाउनलाई पनि हामीले हाम्रो घरमै सल्लाह गर्थ्यौँ। र मैले निर्माता खोज्थेँ, निर्माताले लगानी गर्ने वातावरण बनेपछि मेरो क्यामेराम्यान जावेद शाह, मेरो सङ्गीतकार शक्ति बल्लभ, सबै टिमसँग मेरो पारिवारिक मिटिङ हुन्थ्यो। हामी त्यो रेस्टुरेन्टमा गएर रक्सी खाएर होइन कि घरैमा बसेर घरैमा बनेको खानेकुरा खाएर हामी गीत सुन्थ्यौँ। र गीतकारहरूसँग पनि म कथा सुनाएर यो नै मलाई शब्द हुनुपर्छ भनेर म रिक्वेस्ट गरेर आग्रह गरेर र दबाब दिएर त्यो गीत लेख्न लगाउँथेँ, होइन। दिनेश अधिकारी जो वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले एकपल्ट के भन्नुभयो भने प्रकाशजी स्वयं कवि भएको हुनाले मेरो यस्तो यस्तो गीतहरू फिल्ममा प्रयोग हुन पायो, नत्र मैले यस्तो गीत लेखेको मन हुँदैन थियो भनेर। जस्तो उहाँको त्यो म तिमी नहुँदा मरे तुल्य हुन्छु, म हाँगाको पात झरे तुल्य हुन्छु, कतै जाउँ टाढा, त्यस्तो गीत नेपाली फिल्ममा फेरि कहाँ हुन सक्छ र, होइन। वा खुसी छु म आज तिमीभन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, यो त फिल्मको लागि होइन, कुनै एउटा किताबको लागि लेख्ने गीत जस्तो गीत थियो नि। त्यो त उहाँले ठिक भन्नुभयो, तपाईँ कवि भएको हुनाले मेरो यस्तो गीतहरू प्रयोग भयो र तपाईँको आग्रह, तपाईँको स्नेह र तपाईँको अभिप्सालाई लिएर सायद हामी छिटै कुनै फिल्मको काम सुरु गऱ्यौँ। अहिले मैले दुई तिनवटा फिल्मको कुरा भइरहेछ, कुनैमा बजेट नमिलेको, कुनैमा कन्सेप्ट
होइन, तर यो पुस्ता त्यो पुस्ता त्यो बिच जति ग्याप जोड्ने अर्को पुस्ता, यो तिनवटै पुस्ताले यो खोजिरहेको
हो नि। अब राजेश धीरेन शाक्यज्यूले संवाद बोल्दाखेरि यो त्यति वर्ष पुरानो फिल्म हो जस्तो भन्ने लाग्दैन नि, होइन होइन।
हेर्नु त कहाँ लाग्छ त नि।
र उहाँले
तर अहिलेको प्रविधि, अहिलेको टेक्नोलोजी, यो सबै कुरा जोडेर प्रकाश सायमीले यदि फिल्म बनाउनु भएछ भने कस्तो फिल्म बन्ला भन्ने लाग्छ क्या।
र मलाई पनि के हो, मलाई पनि के एउटा गर्व लाग्यो भने मेरो कलाकारहरूले मैले लेखेको कलमको मसीको एक एक स्वाद, त्यो मसीको रङ्गै नसेला जस्तो गरेर उहाँले बोल्नुभयो, त्यो नै उहाँहरूको होइन।
आहा,
मलाई उहाँले संवाद बोल्दै गर्दा मैले कोरिरहेको जस्तो लाग्यो क्या त्यो अक्षर, र त्यो अक्षरहरू नै मैले चलायमान भएको देखेँ कि रगतले लेखिन्छ इतिहासको भन्ने बित्तिकै त्यो पर्दामा पनि त्यो अक्षर आएको जस्तो लाग्यो कि मलाई। र हजुर, त्यो अपेक्षा अवश्य हुन्छ।
अब चाँडै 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 सिनेमा हेर्न पाइयोस् एकदमै। यो अहिलेको पुस्ताले राजेश हमाल, धीरेन शाक्य, प्रकाश सायमी, शक्ति बल्लभ, यो सबै कुरा एकै ठाउँमा जोडेर हेर्न पायो भने कस्तो हुन्छ?
हो, हाम्रो इन्डस्ट्रीले जस्तो जस्तो निर्देशकहरू पाउनु भएको छ कसैलाई पनि बिर्सिनु हुँदैन, चाहे त्यो प्रकाश थापा, प्रताप सुब्बा, होइन, शम्भु प्रधान, लक्ष्मीनाथ शर्मा, उहाँहरूको यति धेरै मेरो अग्रजहरू तुलसी घिमिरेहरूको, उनीहरूको योगदानले जुन एउटा जग निर्माण भयो, चाहे नायिकाहरू मौसमी मल्ल, करिश्मा, गौरी मल्ल, मीनाक्षी आनन्द, सुषमा साई, उहाँहरूले बसालेको यो एउटा विरासतलाई हाम्रो पुस्ताले जब सम्हालेर यता ल्यायो, पछिल्लो पुस्ता अब अहिलेको भाषामा जेनजी पुस्ता वा नवयुवा पुस्ताले पनि त्यो इतिहासलाई बिर्सिनु हुँदैन। त्यो इतिहास नबिर्सिनको लागि, नबिर्साउनको लागि हामीले पनि काम गर्नु।
प्रकाश सायमीले फिल्म बनाउनु पर्छ अब राजेश हमाल र धीरेन शाक्यलाई ल्याएर।
हस्, धन्यवाद।
अब अन्तिममा यति हुँदा हुँदै यहाँहरूको समय बेला एउटा यस्तो समय थियो जति बेला विदेशी सिनेमाहरूको पनि हब थियो नेपाल।
हजुर,
विदेशी सिनेमा छायाङ्कन गर्नका लागि अमिताभ बच्चन समेत नेपालमा आएर सुटिङ गरेको हामी कुरा सुन्छौँ क्या। अहिले त्यो विदेशी सिनेमाको हब बनेको नेपाल बिस्तारै बिस्तारै कटौती हुँदै गएर अहिले बन्द भएको हो के हो खासमा, किन यस्तो भयो?
हामी नेपालीहरू वा नेपाल सरकार वा नेपाली जनता वा नेपालका प्रशासनिक व्यक्तित्वहरू चाहिँ अरूबाट अपेक्षा धेरै राख्छौँ, आफू दिनमा लोभ गर्छौँ। हाम्रो देशमा आएर छायाङ्कन गरेर गएका फिल्महरूलाई हाम्रो देशको लोकेसनहरू अन्तर्राष्ट्रिय बनाइदिए बापत हामीले कुन चलचित्र निर्मातालाई बोलाएर यहाँ धन्यवाद दियौँ? हरे राम हरे कृष्ण छायाङ्कन भएपछि देवानन्द जस्तो मान्छेले नेपाल हिप्पीहरूको देश हो भनेर बाहिर चिनायो, होइन? त्यसपछि कैयौँ हिप्पीहरू यहाँ आए, विदेशीहरू आए, टुरिज्म फ्लोर भयो। तर हामीले कहिले पनि देवानन्दलाई एउटा ब्रान्ड एम्बेसडरको रूपमा सम्मान गर्न सकेनौँ। अब पछिल्लो चरणमा 13 करोड खर्च गरेर नेपालमा आएर उचाइ भन्ने फिल्म सुटिङ गर्यो राष्ट्रिय प्रोडक्सनको सुरज बारजातीले। अब त्यो फिल्मका निर्माताहरू निराश भएर गए कि फर्केर फेरि किन नआएको, होइन? ह्वान सोयाङको एउटा film the mountain is young भन्ने पोखरामा हवाईजहाज नपुग्ने बेलामा सुटिङ गर्न आयो। यहाँबाट डकोटा चार्टेड गरेर उनीहरू पोखरा हेर्न गए। हामीले त्यस्ता मान्छेहरूलाई इन्करेज गर्न सकेनौँ। जुन स्वर्णिम समय थियो हाम्रो, राजा महेन्द्रको शासनकालपछि राजा महेन्द्रले कैयौँ निर्माताहरूलाई यहाँ बोलायो। अब यहाँबाट प्रधानमन्त्री जानुहुन्छ बम्बई, गुलसन ग्रोभरलाई भेटेर आउनुहुन्छ। गुलसन ग्रोभरले फिल्म बनाउने होइन नि, त्यहाँ त निर्माता निर्देशकले फिल्म बनाउने हो नि। उहाँहरूलाई नेपाल आउनुहोस् भनेर आमन्त्रण गर्नु पऱ्यो नि, होइन? जस्तो एउटा शाहरुख खानको फिल्म थियो पहेली भन्ने, यहाँ छायाङ्कन गर्ने परियोजना थियो त्यसको। शाहरुख खानको क्रेज भएको युगमा उहाँ यहाँ आएको भए हाम्रो समाचार टाइम भन्ने म्यागजिनमा आउँथ्यो कि फिल्म फेयरमा आउँथ्यो कि। तर त्यो पहिले भन्ने यहाँ सुटिङ गर्न आउँछु भन्दा भन्दै सन् 2015मा भुइँचालो गयो। भुइँचालोपछि उनीहरूले सोचेको त्यो गाउँ नै क्षतविक्षत भयो, उनीहरू फर्केर आएन। र हामीले किन पहल नगरेको त? जस्तो शाहरुख खान यहाँ एउटा कुनै डायमन्ड पसल उद्घाटन गर्न, कुनै क्यासिनो उद्घाटन गर्न मात्र आउने होइन नि। चलेका नाम चलेका हिरोहरू यहाँ आइदिँदाखेरि हामी अन्तर्राष्ट्रिय बजारमा आकर्षणको केन्द्रबिन्दु हुन्थ्यौँ।
नेपाल चाहिँ सिनेमा उद्योग, विश्व सिनेमा उद्योगको हब बन्न सक्थ्यो।
हो, हुन्थ्यो। अब जुन बेला अमिताभ बच्चन महानको बेलामा आउनुभयो 2041-42 सालमा, त्यो बेला यहाँ काठमाडौँमा नगर पञ्चायतको प्रधान पञ्चको चुनाव थियो। त्यो चुनावलाई नै असर पार्यो त्यो नायकको यहाँ महानको सुटिङले गर्दा, होइन? त्यो फिल्म भनेको त त्यस्तो एउटा पावरफुल माध्यम हो नि। एउटा झन्डा बोकेको हवाईजहाज जसरी यो देशबाट राष्ट्रिय ध्वजाको हवाईजहाज विदेश पुग्छ, सिनेमा पनि त्यस्तो एउटा विमान हो नि। यसले एउटा देशलाई बोकेर अमेरिका जान्छ, जापान जान्छ, होइन? अनि हाम्रो फिल्म कहीँ पुग्नु भनेको हाम्रो देशको परिचय बोकेर जानु हो। आज हामीले एउटा गीत सुन्छौँ राज कपुरको फिल्मको, के अरे मेरा जुत्ता है जापानी पत्लुन, त्यो गीत रुसमा पुगेपछि रुसको मान्छे नाच्न थाले। त्यसरी रुस र भारतको सम्बन्ध बन्यो नि। र सिनेमाले पनि नेपालसँग अरू देशसँग सम्बन्ध जोड्न सक्छ। जो सिनेमा यहाँ सम्बन्ध बनाउनु भने यहाँ आउँछ, तिनलाई पनि त हामीले आकर्षित गर्नु पऱ्यो नि। उचाइपछि कुनै हिन्दी फिल्म यहाँ किन आएन? त्यसमा अलिक गम्भीर हुनु पऱ्यो हामी,
अन्तिम उचाइ थियो, त्यसै त आएन।
होइन? कति हामीले कमायौँ होला। अनि सिनेमा सुटिङ गर्न आउँदा ट्राभल एजेन्सीले, पर्यटन बोर्डले डिल गर्ने होइन, चलचित्र कर्मीहरूको आफ्नै संस्थालाई दिनु पर्यो। चलचित्र कर्मीहरूको इन्टरेक्सन हुन्छ।
अब यो भित्रका कुरा त थुप्रै छ गर्नुपर्ने, यहाँसँग गरौँला कुनै दिन।
आजलाई यति नै गर्नु
चलचित्र विकास बोर्डले चाहिँ सेन्सर गरिदिन्छ, फिल्म गएर विवाद मुद्दा झमेला बेहोरिरहेछ। नेपालभित्रकै आन्तरिक सिनेमाहरूले, हाम्रै सिनेमाहरूले यहाँ यति दुःख झेलेका छन्, अब त्यहाँ के छ कसो छ। आदरणीय व्यक्तित्व प्रकाश सायमीसँग बसेपछि घाम झैँ छर्लङ्ग हुनेछ। फेरि समय पाएछु भने कुनै दिन म यहाँको सिनेमा भित्र कुरा गरौँला।
अवश्य पनि हामी तपाईँको बाँकी रहेको विषय फेरि कुरा गरौँ।
यहाँसँग कुरा गर्दा गर्दा यो रिल भरिन्छ, पुग्दैन होइन।
हस्, धन्यवाद।
अब समुद्रमा गएपछि एक लोटा पानी ल्याउन पनि आफूलाई बडो ठुलो र गौरवान्वित ठान्नुपर्ने भएको छ। म समुद्रमा छु, एक लोटा होइन एक थोपा बोकेर फर्किँदैछु, अझै बाँकी नै छ। फेरि अर्को बसाइमा यहाँसँग यस्तै सुमधुर कुराकानी गर्ने र अर्को कुनै विषय जान्ने अपेक्षासहित बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।